धेरै धेरै धन्यवाद यस कार्यक्रमका सभापति अध्यक्षज्यू तथा सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यू शङ्कर सर। म सबै साथीहरूलाई सम्बोधन यथोचित राखेँ। अब धेरै क्वेसन्सहरू पनि आयो र मलाई लाग्छ धेरै जसो अब यो क्राउडमा चाहिँ धेरै तपाईँहरूलाई हाम्रो इकोनोमिक सिचुएसन मतलब जनरल्ली थाहा छ। मेरो छेउमा भएको साथीहरूलाई त मेबी मभन्दा बढी थाहा छ, रेगुलेटरको बारेमा लामो अनुभव पनि छ। म केही कुराहरू कसरी आजको चाहिँ मैले स्ट्रक्चर एउटा सानो बनाएको थिएँ। म इकोनोमीको बारेमा अलिकति भन्छु, मोनिटरी पोलिसीको भन्दा पनि बढ्ता चाहिँ इकोनोमीको बारेमा ठ्याक्कै अहिलेको हाम्रो इस्यु के हो अनि गोइङ फरवर्ड यसमा मोनिटरी पोलिसीको के हुनसक्छ, हाम्रो भविष्यको चुनौती के हुनसक्छ भनेर यसलाई राष्ट्र बैङ्कको मात्रै नभएर म पहिला अर्को योजना आयोगमा बसेको र काठमाडौँ युनिभर्सिटीमा पढाएको है, म प्रोफेसर एउटा इकोनोमिस्टको नाताले पनि हाम्रो देशको भविष्य कता हो, के हो र अरू चिजहरू जस्तो रेमिट्यान्स ड्रिभन ग्रोथहरूको चाहिँ भविष्य के हुन्छ, नेक्स्ट इयर के हो, अरू अरू इस्युहरू पनि आएको छ। अहिले वास्तवमा यो वर्ष चाहिँ हाम्रो संसारमै पनि एकदमै एक्साइटिङ वर्ष छ कि ट्रम्पको ट्रेड पोलिसीले मात्र नभएर आर्टिफिसियल इन्टेलिजेन्सले जुन रूपमा चाहिँ क्यापिटल सक गरेको छ त्यसले पनि हो। र अर्को चाहिँ फेरि तपाईँहरूले नोट गर्नुभयो होला, केही अगाडि एउटा यो न्युयोर्क टाइम्समा एउटा नाइस रिपोर्ट पनि आएको थियो, यो लोवर अर्बिटमा भएको सेटेलाइटहरूमा एउटा इन्डिभिजुअलको म्यासिभ कन्ट्रोल पनि भएको छ र सेटेलाइटहरू अहिले सडनली किन इम्पोर्टेन्ट भयो भन्दाखेरि they control drone, they control driverless car, they control maybe weapons होइन, अलट अफ थिङ्स। तपाईँहरूलाई थाहा होला त्यो डेटा होइन, 11,000वटा सेटेलाइटमध्ये 8,000वटा चाहिँ इलान मस्कको स्पेस एक्सले उडाएको रहेछ होइन। So as an individual it's almost like James बोन्डको चाहिँ भिलेनहरू जस्तो कि मतलब त्यो खालको पावर विल्ड गरेर बसाइ देखिन्छ। तर त्यो होइन, तिनीहरूको इकोनोमीमा एकदमै ठुलो इम्प्याक्ट छ। एनिवे, सो म यसरी मेरो प्रेजेन्टेसन के गर्छु भने अहिलेको एउटा इमिडिएट इस्युजहरूमा के हो भनेर मैले भन्छु होइन। इस्युजहरूको बारेमा तपाईँले धेरै कुरो सुनिसकेका हुनुपर्छ, म खालि होपफुल्ली नयाँ तरिकाको प्रेजेन्टेसन होला कि जस्तो लाग्छ मलाई। एउटा अघि शङ्कर सरले भने जस्तै रेभेन्यू र यो बेसिकली रेभेन्यू र हाम्रो लोन जुन रूपमा चाहिँ इभल्भ भइरहेछ त्यसले एउटा च्यालेन्ज ल्याएको छ कि गभर्मेन्टलाई। रेभेन्यू कम भएको छ। एउटा एकदम क्विक डेटा तपाईँहरूले नोट गर्नुभयो होला, 64 सालबाट 74 सालमा हामी आउँदाखेरि हाम्रो रेभेन्यू चाहिँ 100 अरब जतिबाट 640 अरबमा गएको थियो। तर त्यो जुन अलमोस्ट 20%भन्दा बढ्ताको एनुअल एभरेज ग्रोथ रेट जुन थियो त्यो चाहिँ 74बाट यता आउँदाखेरि त्यो भएको छैन। 8 वर्षमा अहिले 1178 अरब, यो उहाँले भन्नुभयो 640बाट 1178 अरब भयो होइन। सो 8 वर्षमा डबल पनि भइरहेको छैन। त्यसले गर्दाखेरि रेभेन्यू ग्रोथ स्लो भयो। तर त्यही बेलामा हामीले कोभिडको एक्सपेन्डिचरहरूदेखि लिएर अरू फेस गरिरहेको भएर हाम्रो लोन चाहिँ 700 अरबबाट अहिलेको 2700 अरबमा पुगेको छ होइन। अब यसमा विभिन्न कारण छ, अलिअलि यो डलरको एप्रिसिएसन पनि होला विदेशी मुद्रामा, तर अगेन त्यो विदेशी मुद्रा र स्वदेशी मुद्राको कम्पोजिसनमा पनि चेन्ज आइरहेछ। तपाईँहरू पहिला 60-62 सालतिर हेर्नुभयो भने 80% फरेन लोन हुन्थ्यो, गभर्मेन्टको लोनमा 20% चाहिँ डोमेस्टिक हुन्थ्यो। पहिला जस्तो हामीहरूले जिडिपीको 1.18% मात्रै डोमेस्टिक बोरोइङ गर्ने भनेर भन्थ्यो, यो चाहिँ 48-50 सालतिरको कुरो। त्यसको मेन गोल के थियो भन्दाखेरि डोमेस्टिक बोरोवरहरूलाई चाहिँ क्राउड आउट नगरौँ भन्ने थियो गभर्मेन्टले। त्यो कुरो अहिले चाहिँ हामीले जिडिपीको 5.5% डोमेस्टिक बोरोइङको लिमिट पनि बनाएको छौँ। अलिअलि स्पेसल्ली 2-3 वर्षको लिक्विडिटी क्राइसिसको बेला चाहिँ गभर्मेन्टको बोरोइङले पनि कन्ट्रिब्युट गरेको थियो कि गभर्मेन्ट बोरोइङको प्राइस पनि आइरहेको थियो, 8% 9% भएको थियो होइन। त्यो अवस्था थियो केही अगाडि। अनि यो चाहिँ एउटा अलिकति प्रब्लम भएको छ, यो गभर्मेन्टको बोरोइङ 27 खरब त्यही बेला पुग्यो जतिखेर यसको रेभेन्यू बढिरहेको छैन र गभर्मेन्टले गरेको बोरोइङहरूको चाहिँ प्रतिफल पनि धेरै जसो ठाउँमा आएन। जस्तो हामीले सभा हलहरू बनायौँ, त्यसको ठ्याक्कै होइन त्यसले इकोनोमिक एक्टिभिटीहरू स्टिमुलेट गर्न सकिसकेका छैन। मेबी टेक्स टाइम, तर अहिले देखिँदैन। एयरपोर्टहरूले पनि त्यसरी ठ्याक्कै गरेनन्। रोडहरू पनि जस्तो मिडिल हाइवे म केही अघि चाहिँ यहीँ पोखराबाट ड्राइभ गरेर डडेलधुरासम्मै पुगेको थिएँ होइन। अनि बागलुङमा चाहिँ मेरो एकदमै भनौँ न एकदम रफ मतलब थिङ्किङ हो, बागलुङमा त्यही इला हाम्रो चन्द्र ढकालजीहरूले खोल्नु भएको छ इला होटल, त्यो कटेपछि चाहिँ मैले ट्याक्स तिर्ने खालको राम्रो होइन क्याफे पनि देखिनँ कि दुइटा पनि देखिनँ भने त्यो इला कटिसकेपछि बुर्तिबाङमा भए थाहा छैन, मैले हेर्दाखेरि अर्डिनरी होटलहरू मात्रै थियो रुकुममा होइन। यो मतलब ठुलो एरिया छ नि त, त्यहाँबाट।
अब हामीहरूले 1700-1800 किलोमिटरको मिडिल हाइवेमा लगानी गऱ्यौँ, तर ठ्याक्कै ट्याक्स पे गर्ने चाहिँ इस्टाब्लिसमेन्टहरू आइसकेका छैन। टाइम लाग्ला तर आइसकेका छैन। त्यसले गर्दा प्रतिफल कहिले आउने हो थाहा छैन। इन्भेस्टमेन्ट चाहिँ भइरहेको छ, त्यसको भ्यालु नै नभएको होइन, तर that's the situation. गभर्मेन्टको रेभेन्यूमा त्यो ग्याप चाहिँ एउटा भयो, रेभेन्यू र लोनको ग्याप भइरहेको छ, त्यो तपाईँहरूले नोट गर्नुभयो होला। अर्को इन्फ्रास्ट्रक्चरको क्वालिटीमा ग्याप भइरहेको छ होइन। हामीले इन्फ्रास्ट्रक्चरहरू बनाएको पहिला पनि 4 वर्ष अगाडिसम्म हामीलाई लाग्छ 70,000 किलोमिटर हाम्रो चाहिँ ग्राभेल पनि हुनुभएको, पिच हुन बाँकी भएको रोडहरू थियो। रोड चाहिँ ठ्याक्कै राम्रो नै भएन कि काठमाडौँबाट बाहिर निस्किने रोडहरूको क्वालिटी पनि तपाईँलाई थाहा छ होइन। वर्षामा ठ्याक्कै काठमाडौँ नै आइसोलेटेड होला जस्तो भयो। त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चरमा हामीले खर्च चाहिँ गरिरहेका छौँ, तर क्वालिटी ग्याप एकदमै छ। केही ठाउँमा इन्फ्रास्ट्रक्चरले ठिकै क्वालिटी देखिया भए पनि जेनरल्ली ग्याप देखिया छ। यसले के भयो भने अब इन्फ्रास्ट्रक्चरहरूले त तपाईँको जस्तो हामीहरूले भन्दाखेरि अब भनौँ न 1960मा अमेरिकामा बनाएको इन्फ्रास्ट्रक्चरले चाहिँ अमेरिकाको धेरै पपुलेसनलाई जोड्यो। अहिलेको ट्रेन्ड पनि के हो भने अब चाइनामा दुईवटा मेगा सिटीहरू भन्छ नि त, मेगा सिटीहरू बनाउने भन्छ होइन। एउटा चाहिँ चिङचिन ची भनेर बेजिङ, थ्यान्चिन र यो सिचुवाचुवाङ तिनवटा जोडेर 15 करोडको सिटी बनाएको छ नर्थमा। अर्को चाहिँ जुन यो क्वाङचोतिर डेल्टा जुन छ उनीहरूको हङकङ क्वाङचो प्रोभिन्सको 30 करोडको सिटी। हिस्ट्रीमै त्यो त्यति ठुल्ठुलो सिटीहरू भएको थिएन। र यसको पछाडिको थिङ्किङ के भन्दाखेरि एटलिस्ट अर्बन इकोनोमिस्टहरूले के भन्छ भने सिटीहरू नै जिडिपीको चाहिँ मेन ड्राइभर हो। अहिले 96% जिडिपी चाहिँ सिटीहरूमा जेनेरेट हुन्छ। सिटीहरूमा इन्फर्मेसन स्पिल ओभर हुन्छ। सिटीमा हामी यसरी बसेर इकोनोमीको होइन कसैलाई मन नलाग्ने डेटाहरूको बारेमा गफ गर्नलाई 40-50जना क्राउड जम्मा गर्न सक्छौँ। गाउँमा हुँदैन नि त। गाउँमा म इकोनोमीको बारेमा गफ गर्छु भने 40-50जना मान्छे होइन जम्मा गर्न सजिलो हुँदैन। सो सिटी चाहिँ made up of people who have very diverse different interest. अनि त्यसले गर्दाखेरि चाहिँ विभिन्न नलेज स्पिल ओभरहरू हुन्छ। तपाईँको होइन स्विडिस ड्रामा हेर्नलाई पनि तपाईँले 60जना मान्छे यहाँ जम्मा गर्न सक्नु होला काठमाडौँमा होइन। सो डाइभर्सिटी, तपाईँको जापानिज फुड खान सक्नु होला, थाई फुड खान सक्नु होला, काठमाडौँमा रेस्टुरेन्ट चल्न सक्छ, तर पपुलेसनको कमी भएको ठाउँहरूमा चाहिँ त्यस्तो हुन सक्दैन। त्यसले गर्दाखेरि पपुलेसन सेन्टरहरू चाहिँ इकोनोमीको ग्रोथ हो, मतलब ग्रोथको चाहिँ ड्राइभर हो भनेर ठुल्ठुलो सिटीहरू बनाउने त्यो चाहिँ एकदम चलिरहेको छ होइन। अनि कतिपय चिजहरूको लागि त्यो चाहिन्छ भने मेट्रो बनाउनलाई, रोडहरू राम्रोसँग चलाउनलाई, वेस्ट म्यानेजमेन्ट चाहिँ इफेक्टिभली गर्नलाई सर्टेन पपुलेसन थ्रेसोल्ड चाहिन्छ भन्छ नि त। जस्तो फोहोरबाट बिजुली इकोनोमिकली भायबल बनाउनलाई 50 लाख पपुलेसन चाहिन्छ भन्छौँ हामीले होइन। सो त्यो पर्सपेक्टिभमा चाहिँ हामीहरूको त्यसै पनि पहिला नै सिटीहरू बनेको ठाउँ होइन होइन। 10 सालमा हाम्रो कति 10,000भन्दा बढी त पपुलेसन चाहिँ 11 सालको सेन्ससमा मेरो विचारमा 5वटा मात्रै भन्थ्यौँ हामीले। सो काठमाडौँ, ललितपुर, भक्तपुर अनि मेबी हार्डली पोखरा होला होइन, कति त्यो बेला डेन्स, अर्को रङ्गोली एरियातिर होला होइन। सो हाइली पपुलेटेड ठाउँ हाम्रो देशमा कहिले पनि थिएन। सिटीहरू बनाउनै सकिरहेको थिएनौँ कि सिटी जोड्नलाई चाहिँ जुन क्वालिटी इन्फ्रास्ट्रक्चर चाहिन्छ होइन तपाईँको त्यो बनिरहेको थिएन नि त। जुन अमेरिकनहरूको चाहिँ मेन भनेको तपाईँको ड्यालसको एउटा छेउबाट अर्को छेउ नै अलमोस्ट 70 माइल 80 माइलको छ होइन ह्युस्टनको। अनि त्यो भएपछि उनीहरू चाहिँ ठुलो एरिया, ठुलो सबर्बहरूले चाहिँ सिटीहरूलाई गरिरहेको छ होइन। अब इन्डियामा पनि राम्रो सिटीहरू बनाएको छ, चाइनामा पनि म्यासिभ सिटीहरू बनाएको छ, म्यासिभहरू छोङछिङहरू, साङ्घाई, बेजिङ, थ्यान्चिन होइन। र उनीहरूको इन्टिग्रेसन एकदमै गएको छ। चाइनिजहरूको त तपाईँको हङकङ नजिकैबाट इलेक्ट्रिक रेलमा अलमोस्ट कोरियासम्म पुग्ने स्थिति भइसक्यो अहिले होइन। सो भित्रसम्म जान सक्ने स्थिति भइसक्यो। त्यो खालको इन्टिग्रेसन अलमोस्ट 4-5 घन्टामा, 4 घन्टामा साङ्घाईबाट बेजिङ अहिले होइन। त्यो उनीहरूको अनथिङ्केबल थियो नि त केही अगाडिसम्म। त्यस्तो खालको चाहिँ। र अरू संसारमा पनि जस्तो हाइपरलुपहरू नयाँ कन्सेप्टहरू आउँदाखेरि चाहिँ अब सान फ्रान्सिस्कोबाट लस एन्जलस जोड्ने भनेको छ, अब हार्डली 2 घन्टा पनि नलाग्ला त्योमा होइन। त्यो खालको 1600 किलोमिटरको चाहिँ ट्रेनहरू यस्तो यस्तो आइरहेको छ नि त। त्यसले चाहिँ अरू संसार चाहिँ एकदमै ऱ्यापिडली जोडिरहेको छ। तर हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरको क्वालिटी हामीले नगरेको चाहिँ होइन, तर हामीहरूले सिटीहरू जोड्न अझै सकिरहेको छैनौँ। हाम्रो चाहिँ खालि के भन्दाखेरि घरसम्म पुग्ने बाटोको रूपमा लिइरहेका छौँ, इकोनोमिक ड्राइभरको रूपमा लिइरहेका छैन होइन। यसले चाहिँ पपुलेसन जोडेर ठुल्ठुलो कम्पनीहरू निकाल्ने अथवा सानसानो कम्पनीलाई पनि एउटा चाहिँ थ्रेसोल्ड पपुलेसनहरू देखाउने त्यो खालको चाहिँ हामीले गर्न सकेका छैनौँ। र एप्यारेन्टली त्यसले चाहिँ इकोनोमिक ग्रोथलाई जसरी लैजानु पर्ने थियो त्यसलाई चाहिँ समस्यामा पारेको छ। त्यो चाहिँ दोस्रो पोइन्ट भयो होइन, इन्फ्रास्ट्रक्चर क्वालिटी ग्यापले गर्दाखेरि। तेस्रो हाम्रो चाहिँ अहिलेको अब यो पपुलेसन ग्याप पनि एकदम सिरियस भएर आइरहेको छ कि भनेको के भने साँच्चै पपुलेसन पनि छैन हाम्रोमा अहिले। अहिले तपाईँले हेर्नुभयो भने हाम्रो धेरै जसो ठाउँहरूमा चाहिँ कन्ज्युमर भएन होइन, त्यो सेल्सहरू भएन भनेर भनेको अर्थ चाहिँ के भने हाम्रो पपुलेसनहरू चाहिँ एकदमै बाहिर गइरहेको छ। यसको दुईवटा एङ्गल छ। अब एउटा चाहिँ बाहिर अपर्च्युनिटी एकदमै क्रिएट भयो। अब हिजो मात्रै केही रसियनहरू मसँग भेट्न आएको थियो कि ब्याङ्कबाट, अनि उनीहरूले भने कि रसियामा चाहिँ ग्रिन जोन, रेड जोन भनेर छुट्याउने, रेड जोन भने चाहिँ फाइट गर्न जाने भयो। उनीहरू त्यो ग्रिन जोन शान्त ठाउँमा पनि मान्छेहरू नभएर हामीले चाहिँ 30 लाख मान्छेहरू लान खोजिरहेका छौँ नेपाल, इन्डिया जस्तो कन्ट्रीहरूबाट भन्दै थियो। तपाईँहरू पत्याउनु हुनु होला, चाइनिजहरूले पनि मसँग आएर के भन्छ भने अब यो छङ्तुहरूतिर चाहिँ हामीले नेपालबाट मान्छे लैजान खोजिरहेका छौँ भन्दै थियो, होइन। भनौँ त बाहिर पनि कस्तो भने अब यो एजिङ पपुलेसन एकदमै भएको छ। केही अगाडिसम्म त यो अहिले कम्पिटिसनले जिडिपी ग्रोथलाई अलिकति अगाडि नबढाएको भए केही अगाडिसम्म सबभन्दा ठुलो इकोनोमिस्टहरूले देखेको ठुलो प्रब्लम भनेको चाहिँ एजिङ थियो कि चाइना एज भइरहेको छ, जापान एज भइरहेको छ, मान्छेहरू बुढो भयो, बच्चाहरू पाउने फर्टिलिटी रेट अहिले हिस्ट्रीकै सबभन्दा लो होला, हाम्रै देशको पनि 0.9 भयो फर्टिलिटी रेट, होइन। त्यो गर्दाखेरि चाहिँ पपुलेसन नयाँ आएन, रिप्लेस गर्नलाई चाहिँ नयाँ पपुलेसन भएन, पुरानो पपुलेसनलाई रिप्लेस गर्न नयाँ पपुलेसन भएन, जहाँबाट सक्छ युवाहरू भयो भने तानेर लैजाउँ भन्नेमा मान्छेहरू छ अहिले धेरै कन्ट्रीहरूमा। स्याडली वेल्थ बढ्दै जाँदाखेरि मान्छेहरूको चाहिँ फर्टिलिटीमा इन्ट्रेस्ट भएन, होइन। त्यो एउटा इस्यु भएको हुनाले हाम्रो पपुलेसन ग्यापले गर्दाखेरि चाहिँ कन्जम्सन स्लो डाउन भयो, होइन। यस रेमिट्यान्स आइरहेको छ, पहिलाभन्दा धेरै आइरहेको छ, एकदम रियल सरप्राइज छ कि तपाईँले हेऱ्यो भने रेमिट्यान्स आइरहेको छ, इनफ्याक्ट एक्सपोर्ट पनि नोमिनल्ली बढेको छ, तर बिजनेस छैन, होइन। पहिला पनि त त्यही पैसा हो, अहिले पनि त्यही पैसा हो, सो बिजनेस छैन, मान्छे गए कहाँ, पैसो के भइरहेछ, होइन, किन खर्च भइरहेको छैन भन्दाखेरि मान्छे छैन, जसले स्पेन्ड गर्ने हो एडल्ट पपुलेसनहरू यहाँ छैन। र त्यो क्यापिटल फ्लाइट चाहिँ वेजको डिफ्रेन्सले गर्दाखेरि मेनली ड्राइभ भएको छ, होइन। अब हाम्रो यहाँनिर वेज धेरै दिन सकिरहेको छैन, बाहिर वेज धेरै दिइरहेको छ, त्यसले गर्दाखेरि समस्या भयो। र यो फोर्थ अहिलेको मेजर इस्यु चाहिँ यो हाम्रो अलिअलि वेज चाहिँ बढाएको छ, अलिकति वेज चाहिँ बढाएको छ पहिलाभन्दा, होइन। तर हाम्रो वेजको ग्रोथ चाहिँ नर्मली अरू देशमा वेजको मेन ड्राइभर के हुन्छ भन्दाखेरि यो वेज केले डिसाइड गर्छ भने इकोनोमिस्टहरूले नर्मली भन्दाखेरि value of marginal productivity of labour भनेर भन्छौँ भने हामीले, होइन। त्यो मार्जिनल प्रोडक्टिभिटी, त्यो प्रोडक्टिभिटी कति भएको छ, प्रोडक्टिभिटी बढ्यो भने त्यसपछि तपाईँको वेज बढ्ने भयो, होइन। त्यसको भ्यालु जे हो त्यही मार्जिनमा त्यही पे गर्ने भन्ने हुन्छ, होइन। हाम्रो वेज जुन ग्रोथ भएको छ अहिले त्यो चाहिँ driven not by productivity enhancement, होइन, प्रोडक्टिभिटी ग्रोथ भएर होइन कि यो चाहिँ सप्लाई साइडको सकमा त थोरै मान्छे भएपछि स्वत, होइन, त्यसको चाहिँ डिमान्ड पहिलाको जस्तै छ तर सप्लाई कम भएपछि स्वत वेज बढ्छ, होइन। त्यो जस्ट क्लासिकल इकोनोमिक आर्गुमेन्ट। त्यही भएर गर्दाखेरि अहिलेको वेजको चाहिँ राइज चाहिँ उसले गर्दाखेरि भएको छैन हाम्रोमा, के भन्छ प्रोडक्टिभिटी ग्रोथले गर्दाखेरि भएको छैन, सप्लाई लेबरको चाहिँ डिक्रिजिङ सप्लाईले गर्दाखेरि डोमेस्टिकमा चाहिँ त्यसले गर्दाखेरि भएको छ, होइन। अनि यसको इम्प्लिकेसन कहाँ आइदिएको छ भने म्यानुफ्याक्चरिङ हामीले बढाउन सकिरहेको छैन। म्यानुफ्याक्चरिङ सेक्टरले के भनेको छ भने हाम्रो त प्रोडक्टिभिटी नभएको मान्छेहरू चाहिँ यिनीहरूलाई कति स्यालेरी बढाएर दिने, होइन। म्यानुफ्याक्चरिङ सेक्टरलाई त्यसले चिप लेबर भयो भने सुरुको स्टेजमा जम्प गर्न सक्थ्यो, तर त्यो भएन हामीलाई, त्यो समस्या भइदियो। अनि त्यसको अर्को इम्प्लिकेसन के भइदिएको छ भने दिगो ग्रोथ हुनलाई नर्मली हामीले के भन्छौँ भने एउटा म्यानुफ्याक्चरिङ सेक्टर अलिकति सर्टेन साइज त हुनुपर्छ, 13-14% इकोनोमीको त हुनुपर्छ भनेर भन्छौँ हामीले, होइन। पहिला मलाई याद छ कि म न्युयोर्क बफालोतिर यसो घुम्न जाँदाखेरि चाहिँ सबै फ्याक्ट्री बन्द भइरहेको रहेछ कि, अनि मेरो त्यो बसमा चढेर गएको थिएँ क्या, गाइड थियो, गाइडवाला बस कि, अनि उसले के भन्थ्यो भने पहिला हाम्रो यहाँनिर चाहिँ हाई स्कुल पढेपछि मान्छेहरू फ्याक्ट्रीमा काम गर्न जान्थे, चुपचाप अरू केही मतलब नगरिकन, कलेज नगइकन पनि केही मतलब नगरिकन फ्याक्ट्रीमा काम गऱ्यो भने बुढो हुँदाखेरि जिएम भएर रिटायर हुन्थ्यो अरे कि, होइन। अनि किन भन्दाखेरि त्यो काम गर्दै गएपछि फ्याक्ट्री छ त्यहीँ काम भएन, तर अहिले फ्याक्ट्री जति जम्मै चाइना गयो, अनि त्यसले गर्दाखेरि हाम्रो यो ठाउँमा चाहिँ जब भनेको सबै त्यो ह्यामबर्गर फ्लिप गर्ने मात्रै जब छ, हामी सब बेरोजगार भयौँ, त्यही भएर यहाँ मान्छे सबै याङ्ग्री छ भन्थे कि बफेलोमा, होइन। सबै फ्याक्ट्री हुनु नै सबै चिसो चिसो, कुनै पनि त्यो धुवाँ उड्न छोडेको फ्याक्ट्रीहरू देखिन्थ्यो कि उसमा बाटोमा। अनि त्यो younger I think that was also behind the growth of in popularity of Trump, होइन, ट्रम्पहरूको। तर एनिवे हामीलाई के हुन्छ भने त्यसरी त्यो बिचको म्यानुफ्याक्चरिङ सेक्टर जसले चाहिँ हजारौँ जबहरू लिइदिन्छ, त्यो सक गर्ने म्यानुफ्याक्चरिङ सेक्टर भयो भने सस्टेनेबल ग्रोथ भयो, उनीहरूको नपढेको मान्छेहरूलाई पनि जब दिने भयो, हजार हजारवटा जब एकै ठाउँमा फ्याक्ट्रीहरूमा दिने भयो, त्यो भएन भने भएन, होइन। तर म्यानुफ्याक्चरिङ ग्रोथ भएन, फाइनेन्सियल सेक्टरहरू ग्रोथ भयो, तर एकैचोटि हामीले जम्प गऱ्यौँ भन्छौँ नि, होइन, मतलब नर्मल कोर्स भएन, एग्रिकल्चरबाट फाइनेन्सियल सेक्टर ग्रोथ भइरहेछ अलिकति भए पनि। मेन इनफ्याक्ट हाम्रो जिडिपी ड्राइभरै फाइनेन्सियल सेक्टर हो, तर फाइनेन्सियल सेक्टरको ग्रोथले चाहिँ कलेज एजुकेटेडहरूलाई जब क्रिएट गर्यो अलिअलि, होइन। तर त्यसले चाहिँ त्यो रियल पछाडिको मान्छेहरू जुन म्यानुफ्याक्चरिङले चाहिँ तपाईँको क्रुड लेबरलाई नै अट्र्याक्ट गर्छ नि त हजारौँ हजारौँमा, त्यो खालको चाहिँ भएन, होइन। जस्तो फक्सकनको तपाईँको त्यो क्वाङचोको फ्याक्ट्रीमा कति लाखौँ मान्छे जब गर्छ हुन्छ नि, कति लाख मान्छे नै जब गर्छ भन्छ कि त्यो एप्पल एसेम्बल गर्ने जुन छ नि त्यो सबभन्दा फेमस ताइवानी कम्पनी, त्यसरी चाहिँ एब्जर्भ गर्ने, त्यसरी सक गर्ने चाहिँ ठाउँ भएन हाम्रो मिडल क्लासलाई। So they are going to Qatar or other countries, होइन। There are a lot of jobs for them also, it's not like they don't have job, they just don't have job at home, होइन। त्यो सेन्समा चाहिँ हाम्रो यो अहिलेको मेजर चारवटा मैले चाहिँ हेर्दाखेरि इस्यु त्यही भयो। यो सँगसँगैको एउटा इस्यु चाहिँ तपाईँहरूलाई भन्दाखेरि यो क्रेडिट ग्रोथहरू पनि भएन। अब ब्ल्याक लिस्टमा पनि धेरै मान्छेहरू राखेका छौँ हामीले, अब अरू अरू कुरो छँदैछ, प्लस हाम्रो केही रेगुलेसनहरू ब्याङ्कको, अब हाम्रो आफ्नै हामीले फिल गरेको चाहिँ एकदम स्ट्रिन्जेन्ट रेगुलेसनहरू भयो। जस्तो 1,32,000 मान्छे कालो सूचीमा छ अहिले। यो देशमा बिजनेस गर्ने नै कति मान्छे छ? 8 लाख 10 लाख होला, होइन। सबैले त ऋण लिएर जाँदैन। अनि फेरि कहिलेकाहीँ राम्रो पोलिसीको पनि अनइन्टेन्डेड यो कन्सिक्वेन्सेसहरू भइरहेको पनि छ कि। जस्तो हामीले एग्रिकल्चरमा लोन दिने, लोन दिने भन्यो, तर अथवा एसएमईमा लोन दिने भन्यो, तर यसरी लोन दियो कि लोन नचाहिए मान्छेले लिए, अनि उनीहरूले के सोच्यो भने we don't have to probably pay भन्ने सोच्यो होला नि, होइन। तर उनीहरू चाहिँ तुरुन्तै अरियरमा गयो कि तपाईँको यदि कसैको प्लान छैन भने उसलाई पैसा दिएर लोन दिएर काम गर भन्नुको कुनै भ्यालु पनि भएन, किनभने उसको त भएको जग्गा पनि उल्टो लिलामी होला भने डर हुने भयो। चुपचाप बसिरहेको मान्छेलाई पैसा दियो भने के हुन्छ त्यो, होइन? मतलब त्यसको त नेगेटिभ कन्सिक्वेन्स पनि हुन्छ नि त। तपाईँले रियल्ली निडमा भएको मान्छेलाई दियो भने उसले ग्रो गर्ला, तर लु हामीसँग यति पैसा छ ऋण लियो भनेपछि, होइन, अब एमएफआईहरू पनि के हुन्छ भने क्लियर छैन कि उनीहरूले, होइन। अब अहिले एसएमईहरूमा धेरै एनपिएल छ, त्यसको एक्चुअली कारण के हो भन्ने त अब हामीले हेर्न बाँकी छ, होइन। तर अगेन मैले भने यो डिरेक्टेड रेगुलेटरी लेन्डिङहरूको पनि अलिक केयरफुल हुनुपर्ने बेला भइरहेको छ, त्यहीँनिर एनपिएल हाई भएको हुनाले, होइन। अब त्यसको इन्डिभिजुअलहरूमा कन्सिक्वेन्स के हो भन्ने हेर्नुपर्ने भइरहेछ। सो इकोनोमिकल्ली त्यो चारवटा चाहिँ मैले हेर्दाखेरि इमिडिएट भयो। अनि अर्को चाहिँ अब यो इमिडिएट फ्युचरमा भनेको एक वर्ष दुई वर्षमै अहिले आएर इस्यु के भयो भने ट्रेडिसनल्ली हामीले इकोनोमिक ग्रोथ भने केलाई भन्थ्यौँ भने यो तपाईँहरूले यदि माइक्रो इकोनोमिक्सको पहिलो क्लासमा पढाउने गर्छ कि why equals ए अनि एफ केएल भनेर गर्छ यदि माइक्रो इकोनोमिक्स पढ्नुभएको छ भने त्यो ए भने चाहिँ प्रोडक्टिभिटी भयो अनि फङ्सन अफ क्यापिटल र लेबर भन्छ कि। त्यो प्रोडक्टिभिटी भने चाहिँ तपाईँको या त टेक्नोलोजी डेभलपमेन्टबाट हुने भयो या त तपाईँको लर्निङ बाई डुइङ्सहरूबाट हुने भयो, त्यो ए भने चाहिँ। अनि फङ्सन अफ क्यापिटल र लेबर भन्छ, क्यापिटल भनेको पैसा भइहाल्यो अथवा मसिनहरू भयो, लेबर भनेको मान्छे भयो। लेबर कम भयो भने पनि एक सेन्समा इकोनोमी रन गर्ने भएन, ग्रोथ हुने भएन, क्यापिटल कम भयो भने पनि हुने भएन, तर टेक्नोलोजीले पनि कहिलेकाहीँ ड्राइभ गर्छ भन्ने हुन्छ, होइन। अब बिस्तारै गएर के भइरहेछ भने तपाईँको टेक्नोलोजीले मतलब यही फर्मुला चाहिँ एटलिस्ट 100-150 वर्षसम्म राम्रोसँग चलिरहेको थियो इन्डस्ट्रियल रिभोल्युसनलाई मतलब एक्सप्लेन गर्न। त्योभन्दा अगाडि चाहिँ हामीले 0.1%को ग्रोथ पनि हुँदैन थियो वर्षमा। बेसिकली इन्डस्ट्रियल रिभोल्युसन सुरु हुनुभन्दा अगाडिको 1000-2000 वर्षमा इकोनोमी डबल भयो होला भन्ने भन्छौँ। तर इन्डस्ट्रियल रिभोल्युसन आइसकेपछि चाहिँ 1%भन्दा बढ्दा इकोनोमी ग्रोथ हुने भयो। 70ले भाग गर्ने हो के अरे 70 वर्षमा डबल हुन्छ, 2%ले भयो भने 35 वर्षमा इकोनोमी डबल हुने भयो, होइन। त्यो खालको चाहिँ एउटा बेसिक प्रिन्सिपल थियो। अब अहिले आएर के भइरहेछ भने जुन आर्टिफिसियल इन्टेलिजेन्सहरूले भनिरहेको छ, यिनीहरूले के भन्यो भने अब त्यो 2000 वर्षको त्यो स्टोरी छोडेर वर्षको 20% 30% ग्रोथ चाहिँ अब कमन हुने दिन आयो भन्दैछ कि। अनि त्यही भएर तपाईँले आर्टिफिसियल इन्टेलिजेन्सको यत्रो हल्लाहरू सुनिरह्यो। आर्टिफिसियल इन्टेलिजेन्सको जस्तो साम एल्टम्यानले अहिले के गर्यो भने अमेरिकामा तपाईँले 500 अरब डलरको चाहिँ लगानी उसको कम्पनीले लगानी गर्ने भयो भनेर भन्यो र केही मान्छेहरूलाई 1 करोड डलरभन्दा बढ्ताको तलब दिएको छ कि। जुन अमेरिकामा तपाईँ नर्मल्ली तपाईँ एकदमै टप कम्प्युटर साइन्टिस्ट भए पनि तलबकै कुरो गर्नु भने 50 वर्षको 55 वर्षको उमेरमा सिलिकन भ्यालीमा 2.5 लाख dollar 3 lakh dollar that's the norm वर्षको, होइन। तर अब त वर्षको 1 लाख डलरकै अफरहरू आउन थाल्यो, होइन, इन्जिनियरलाई, राम्रो इन्जिनियरहरूलाई। भनेपछि त्यो तलबको त्यसरी वात्तै माथि गएको कारण चाहिँ त्यहाँ अहिले यो आर्टिफिसियल इन्टेलिजेन्सको रियल सिरियस डिस्कसन भयो। यसले चाहिँ एउटा कुरो जुन अघि हामीले भनिरहेको थियौँ कि लेबरहरू कम हुन्छ, कम भयो भने इकोनोमिक ग्रोथ हुँदैन भनेर भनिरहेको थियौँ नि, त्यसलाई सम्बोधन गर्छ भने क्यापिटल लेड ग्रोथ भन्छ कि क्यापिटल मात्रै भएर ग्रोथ हुने भयो। तपाईँलाई 10,000 बिघा जमिनमा चाहिँ खेती गर्नु छ भने तपाईँलाई मान्छे चाहिँदैन, तपाईँले फ्याक्ट्रीहरू गरिदिनुहुन्छ, ल यो सोइल टेस्ट गर भने मसिनले गर्ने भयो, यो चाहिँ बिउ किनेर लिएर आऊ भने अनलाइन किनेर लिएर आउनु, त्यहाँ डेलिभर गरिदिनु भयो ड्राइभरलेस कारले, र खेती गर भन्यो यसरी यो बेलामा यो गर भन्यो, यो बेलामा हार्भेस्ट गर, यो बेलामा थ्रास गर, यो बेलामा मेरो चाहिँ धनसारमा ल्याएर राखिदियो भनेर भन्यो भने तपाईँको 10,000 बिघा जमिन होइन। अमेरिकाको एभरेज चाहिँ कति 500 बिघा जमिन हो एउटा किसानको, तर 10,000 बिघा भएको पनि धेरै छ होइन। त्यहाँनिर 10,000 बिघा जमिन पनि तपाईँले विदाउट एनी लेबर हेल्प चाहिँ गर्न सक्ने स्थिति हुन्छ भन्ने भयो। Maybe time, it may take time होइन, तर त्यसको चाहिँ धेरै धेरै फार्मरहरू पनि तपाईँलाई नचाहिने भयो प्रोडक्सनको लागि। त्यो खालको चिज भएको हुनाले अमेरिकनहरूले चाहिँ अहिले त्यो जुन साम एल्टमनले 500 अरब डलरको चाहिँ के अरे एआईको लगानी गरेको थियो अस्ति होइन, उनीहरू के भनिरहेको छ भने वर्षको यो 500 अरब डलर त केही नै होइन, हामीलाई त वर्षको 5,000 अरब डलर चाहिरहेको छ भन्छ। So they are sucking all the capital from other industries. क्यापिटलको demand massive हो, अमेरिकन इन्ट्रेस्ट रेट पनि हाई छ, तर यो बढ्दै जान्छ भनिरहेको छ कि। तर त्यो मात्रै भएन, त्यसो कम्पिटिसन भएको चाइनिजहरू हो। यो एआई र इन्टरनेटको वार कस्तो हुने भयो भने विनर टेक्स अल टाइपको भयो। जस्तो गुगल तपाईँले एउटा बनायो भने अर्को फेरि 2 वर्षपछि गुगल बनाएर त्यसमा कम्पिटिसन गर्न सक्नुहुन्न, उसैले सबै मोनोपोली गर्छ। दुईवटा गुगलको लागि ठाउँ छैन, दुईवटा फेसबुकको लागि ठाउँ छैन। फेसबुक अहिले तपाईँले अर्कोले बनाएर त्यहाँ जित्न गाह्रै हुन्छ, जितिहाल्नुभयो भने यो फेसबुक सिद्धिन्छ। त्यो खालको सिचुएसन भएको हुनाले अहिले क्यापिटल एट्र्याक्ट गरेर व्यापक एआईमा लगानी गर्ने, एआईको चिप्सहरू सके स्मगल गर्ने, सके आफै डेभलप गर्ने होइन। इनफ्याक्ट हिजो रसियाको सबभन्दा ठुलो ब्याङ्कको रिप्रेजेन्टेटिभहरू आउँदाखेरि उनीहरूले मलाई के भने उनीहरूको ब्याङ्कले नै एआईमा एलएलएमहरू डेभलप गराएर रहेछ, अनि चिप्स कहाँबाट लिएर आउनुभयो तपाईँहरूले भनेर सोधेँ मैले। अनि उनीहरूले भने त्यो चाहिँ हामीले भन्न सक्दैनौँ भनेको भने त अमेरिकन चिप्सहरू स्मगल गरेको देखिन्छ कि त्यो मतलब एनभिडियाहरू यिनीहरूको होइन। सो त्यो खालको चाहिँ वार एकदम हुँदाखेरि केही मेजर कन्ट्रीहरू चाहिँ एआईमा क्यापिटलमा आधारित भएर चाहिँ फाइट गर्ने भएको हुनाले हामीलाई पछि गएर के हुन्छ भने हामी जस्तो कन्ट्रीलाई इन्टरनेसनल मार्केटबाट अब क्यापिटलको इन्ट्रेस्ट रेट बढ्छ र इन्टरनेसनल मार्केटहरूबाट बोरो गर्न गाह्रो हुन्छ। जसले जित्यो उनीहरूलाई लेबरहरूको पछि डिमान्ड नचाहिन सक्छ र एकदमै क्यापिटल लेड ग्रोथहरू चाहिँ अगाडि आउँछ भनेर भनिरहेको छ होइन। यसको हामीहरू जस्तो साधारण कन्ट्रीहरूलाई चाहिँ ट्रुली ट्रुली ठुलो कन्सिक्वेन्स छ ट्रुली, किनभने हाम्रो एक्सचेन्ज हामीभन्दा सबभन्दा रिस्क चाहिँ मलाई के लाग्छ भने बङ्गलादेश पाकिस्तानहरू जस्तो अहिले ऋणमा परिरहेको छ कि हाम्रो ऋण चाहिँ वास्तवमा त्यति अनम्यानेजेबल छैन, किनभने हामीसँग विदेशी मुद्राको रिजर्भ राम्रो भएको हुनाले होइन। खालि गभर्मेन्टलाई अनम्यानेजेबल हो, तर ओभरअल गभर्मेन्टको जुन बजेट बनाउँदाखेरि अनम्यानेजेबल हो, तर ओभरअलमा त्यस्तो समस्या होइन, केही समस्या हो तर त्यस्तो ठुलो समस्या होइन। हामीले आफैले इन्ट्रेस्ट राम्रो अर्न गरिरहेका पनि छौँ। जस्तो लोन 9 अरब डलर होला, हामीले इन्ट्रेस्ट नै अलमोस्ट कति 80 करोड डलर जति त अर्न गरेका पनि छौँ फेरि। त्यही भएर त्यो सेन्समा चाहिँ we're in a good position होइन। तर क्यापिटल लेड ग्रोथको जुन अहिले स्टोरी आइरहेको छ चाइनाबाट अमेरिकाबाट होइन, त्यसले चाहिँ भविष्यमा क्यापिटलहरूको अहिले 1.5% भनेर अघि सरले भन्नुभयो वर्ल्ड ब्याङ्कले बढाइदिएकोमा होइन, अहिले पछि गएर चाहिँ मतलब इन नो टाइम यो त्योभन्दा धेरै माथि हुनसक्छ, धेरै माथि हुनसक्छ होइन। त्यो जति ग्रोथ 20% 30% भयो। So this is a new story. अनि त्यसैले चाहिँ हाम्रो एआई र यो क्यापिटल लेड ग्रोथहरू चाहिँ एकदम इमिडिएट, फेरि अलिक पर भएको भए पहिलाको फेसबुकको जस्तो म्युजिक स्युजिक सेयर गर्ने, फोटो सेयर गर्ने एपको भएको भए मतलब थिएन कि, अब चाहिँ ठ्याक्कै लेबर रिप्लेस गर्ने र हाम्रै नेबरहुडमा चाइनामा, इन्डियामा, रसियामा, अमेरिकामा भएको गेमहरू भयो र त्यो चाहिँ एकदम इमिडिएटली अहिले 100 अरब 200 अरब होइन 500 अरब डलरको चाहिँ लगानीको लागि भएको गेमहरू भयो। So I think it has a lot of destabilizing effect होइन। अब मान्छेहरूले भन्दाखेरि त पहिला न्युक्लियर बम बनाउँदाखेरि चाहिँ त्यो अस्ति ओपेनहाइमर भन्ने मुभी यसो हेरेको थिएँ कि होइन, त्यो बम यो यसले चाहिँ संसार ध्वस्त बनाउने सम्भावना कति छ भन्दाखेरि चाहिँ यस नन जिरो प्रोभाबिलिटी छ भन्थ्यो नि त, त्योभन्दा उनीहरू डराइरहेको थिए। अब अहिले त 30% प्रोभाबिलिटी छ भन्छ, त्यो 20देखि 30%सम्म चाहिँ यो एआईले संसार सिद्ध्याउने होइन, त्यो खालको ग्रोथ छ। एनिवे, र म लास्ट एउटा चाहिँ यो अघि पनि हामीले ठ्याक्कै भन्यौँ तर म फेरि दोहोऱ्याएर भन्छु कि अनि अर्को एउटा समस्या जुन हामीहरूको दिमाग भनौँ न हाम्रो क्षमताभन्दा एकदम माथि भएको तर हामीलाई एकदमै असर पार्ने चाहिँ मलाई त्यही अहिलेको स्पेस सम्बन्धी टेक्नोलोजीको डेभलपमेन्टले पनि भयो होइन। स्पेस पनि कसले कन्ट्रोल गर्यो भन्ने चाहिँ अबको ग्रोथ कन्ट्रोल गर्ने भयो होइन, ड्राइभरलेस कार, ड्रोन, जम्मै प्लेनहरूको टेक्नोलोजी। अनि तर स्पेस लोवर अर्बिट भनेको 1200 किलोमिटर माथिको हाइटमा भएको चाहिँ 11,000वटा सेटेलाइटहरूमध्ये 8,000वटा चाहिँ स्पेस एक्सले पठाएको हो होइन। सो चाइनिजहरूको लेस देन 1,000 भयो। अनि यिनीहरूले चाहिँ जस्तो अस्ति इन्डिया र पाकिस्तानको समस्या हुँदाखेरि राफेल डाउन कसरी भयो भन्दाखेरि त्यो चाइनिजहरूले सप्लाई गरेको ड्रोनहरूको टेक्नोलोजीले हो भन्ने चाहिँ त्यो आइरहेको छ नि त, अहिले तपाईँहरूले नोट गर्नुभयो होला होइन। So we don't have explanation होइन, तर सो इजिली सो मतलब धेरै सजिलैसँग चाहिँ हाम्रो डेमोग्राफिक, हाम्रो नेसनल मतलब सोभरेन्टीदेखि लिएर सबैमा चाहिँ एकदम इजिली यी चिजहरूले रिस्कहरू लिएर आउँछ र इकोनोमीमा पनि लिएर आउँछ होइन। सो यो चिजहरूमा चाहिँ ठुल्ठुलो कन्ट्रीहरूको म्यासिभ कम्पिटिसन भएको हुनाले हाम्रो एक्सेस टु क्यापिटल, हाम्रो ग्रोथहरू सबैमा असर पार्छ। मैले यति अहिलेको टोटल मैले 7वटा पोइन्ट यसरी मैले राखेँ होइन। तर अगेन हामीलाई त्यस्तो सुपर आत्तिनुपर्ने कुराहरू पनि छैन। अगेन कम्प्युटरको ग्रोथ, कम्प्युटर लेड ग्रोथहरू भनेको हाम्रो आफ्नो टेरिटोरीमा पनि हो होइन। हामीहरू एक्चुअली अरू लेड ग्रोथभन्दा कम्प्युटर लेड ग्रोथहरू भनेको चाहिँ हाम्रो लागि राम्रो पनि हो। त्यही भएर चाहिँ हामीले अब जस्तो काठमाडौँमै पनि धेरै कम्प्युटर मतलब यस्तो सुपर वर्ल्ड क्लास नभए पनि ठिक्कको चाहिँ कम्प्युटर कम्पनीहरू धेरै छ। हाम्रो कम्प्युटर लिट्रेसी पनि राम्रै छ र अहिले हामीले वास्तवमा IT सेक्टरमा चाहिँ एटलिस्ट फिस्कल पोलिसीले प्रमोट गरिरहेको पनि छ होइन। मान्छेहरू आएर गर्छु, कम्पनीहरू बनाउँछु, $1 कम्पनीहरू गराउँछु भनेर भन्यो भने गर्ने भन्ने छ। मलाई लाग्छ डेटा सेन्टरहरू यताउताको लागि हामीले अब प्रमोट गर्ने बेला पनि भएको छ। यहीँनिर त्यो जुन इनर्जी धेरै लिन्छ होइन, अहिले भन्दाखेरि इनर्जी र क्यापिटल नै फ्युचरको लागि लेबरभन्दा पनि बढी चाहिँ त्यो इम्पोर्टेन्ट हुने भयो भन्ने कुरा आइरहेको छ क्यारे होइन। त्यसले गर्दाखेरि इनर्जी हामीसँग छ, केही क्यापिटल पनि भयो। क्यापिटल फरेक्सहरूमा रेमिटेन्सलाई पनि त्यो सेन्समा चाहिँ हामीहरूले मतलब त्यसको पोजिटिभ इफेक्ट हेर्न सक्छौँ। यसले चाहिँ हामीलाई रेगुलरली विदेशी मुद्राहरू ल्याउन हेल्प गरिराखेको छ। अनि त्यसले गर्दाखेरि एउटा राम्रो डिपोजिट रिजर्भ भएको छ। वर्षमा अलमोस्ट 80 करोडको ब्याज पाउने डिपोजिट हामीसँग रिजर्भ मतलब आएर बसेको छ होइन। त्यो सेन्समा चाहिँ हामीसँग सर्टेन कामहरू गर्नलाई चाहिँ क्षमताहरू बनाएको छ होइन। के गर्ने त भन्दाखेरि अब अघि मैले भने जस्तै नेक्स्ट टार्गेट के हो त भने मलाई आफूलाई के लाग्छ भने हामीले तुरुन्तै गर्नुपर्ने काममा चाहिँ एउटा सिटीहरू बनाउने होइन, सिटी बेस्ड ग्रोथ अघि मैले सुरुमा जुन भनेको थिएँ नि, त्यसपछि सिटीहरू बनाउने, सिटीहरू बनाउनलाई चाहिँ एक्सप्रेसवे, टनेल र मेट्रोहरू सँगसँगै अगाडि बढाउने होइन। अब सिटीहरूको मैले आफूले यसो क्विकली हेरेको इन्टिग्रेटेड सिटीको फर्स्ट क्यान्डिडेट भनेको एउटा चाहिँ झापा र मोरङ बेसिकली लोवर पार्ट एउटै सिटी बनाउन सकिन्छ। अनि धेरै रोड त बनिसकेको छ त्यहाँनिर। अहिले 46 अरब रुपियाँमा हामीले काकडभिट्टाबाट इटरीको त्यो रोड वाइडेन पनि गरेका छौँ होइन। It will be very nice road. अब धरानबाट रानीसम्मको पनि राम्रै भएको छ रोड। तल मेरो विचारमा हुलाकी मार्गको पनि ठिकै भएको छ त्यतापट्टि होइन। केही रोडहरूमा राम्रै इन्भेस्टमेन्ट भएको छ। तर सिलगढीको कम्पेरिजनमा चाहिँ हामी केही छैनौँ। हुनुपर्ने चाहिँ मिरर इमेज हो, उता र यता उही हुनुपर्ने हो। हामी अब कसिनो सोसिनो ल्याएर बसेका छौँ मात्रै। जुन सिलगढीले क्यापिटल जुन एट्र्याक्ट गरेको छ त्यो चाहिँ अमेजिङ छ फेरि कम्पेरिजनमा होइन। उनीहरूले जुन एकाडेमिक ट्यालेन्टहरू पनि त्यहाँ एट्र्याक्ट गरेको छ। तर हामीहरूले झापा र मोरङको चाहिँ कम्पिटेटिभ स्ट्रेन्थ के हुनसक्छ भनेर त्यहाँ अगाडि गर्ने र त्योलाई चाहिँ एउटै सिटी जस्तो एउटा सानो रेल बनाइदियो भने 100 किलोमिटर त हो नि लेन्थ होइन, विड्थ मेबी 30-40 किलोमिटर होला। So it can be developed into one single city, एउटा मेजर क्यान्डिडेट भयो। 8वटा मधेस जिल्लाहरू एउटा सिटी हुनसक्छ होइन। अगेन यतापट्टि इस्ट वेस्ट हाइवे हाम्रो त्यहाँनिर नै डेभलप भइराखेको छ, केही रेलहरू अलिकति बनेकै छ, हुलाकी मार्ग छँदैछ। So you know it's just between this होइन। मधेसको मेन अहिले इमिडिएटली देखेको चाहिँ हामीले सिँचाइ राम्रो भयो भने जस्तो सुनकोशी मरिन अब टनेल चाहिँ खनियो तर त्यो बागमतीहरू राम्रो काम नगरे भएर त्यति सक्सेसफुल्ली गएको छैन। र केही भूमिगत जलविद्युत के अरे भूमिगत सिँचाइ आयोजनाहरू त्यहाँ अलिकति वाटरको समस्या भइरहेको छ अहिले होइन। तर तिनीहरू चाहिँ हामीले राम्रोसँग गर्न सक्यौँ भने कृषिबाट चाहिँ त्यहाँको पर क्यापिटा इन्कम अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ। मधेसको सेकेन्ड भयो होइन। थर्ड मेजर सिटी एरिया भनेको यतापट्टि आएपछि यो दाउन्नेबाट लोथरसम्म एउटै भ्याली हुनसक्छ तलपट्टिको होइन। त्यसपछि फोर्थ तपाईँले हेर्नुभयो भने बुटोल भैरवा त्यो एरिया पुरै ठुलो भ्याली हुनसक्छ। इनफ्याक्ट दाउन्नेमा हामीले टनेल बनायो भने ट्विन सिटी जस्तो रूपमा यो दाउन्ने लोथर र बुटोल भैरवा हुनसक्छ। बुटोल भैरवाको ग्रोथ चाहिँ अब अहिले पनि तपाईँले हेऱ्यो भने तिनवटा सबभन्दा बढी ग्रोथ भएको जिल्लाहरूमध्ये एउटा भक्तपुर भयो, एउटा रूपन्देही भयो, एउटा चितवन भयो। So they are attracting population होइन, which is यदि तपाईँले सिटी बनाउने कन्सेप्टबाट हेर्नुभयो भने चाहिँ it's good thing होइन। त्यो भने त्यहाँनिर केही नयाँ चिजहरू बिजनेसहरू ग्रो हुनसक्छ भन्ने रूपमा चाहिँ हेर्न सकिन्छ। अनि उतापट्टि चाहिँ हाम्रो नेपालगञ्जबाट सुर्खेत कोरिडोर हुनसक्छ, कोहलपुर नेपालगञ्ज एरिया, अनि कैलालीबाट धनगढीसम्मको एउटै। सो कति हाम्रो छ कतिवटा माथिको भयो, दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा भयो होइन। अनि काठमाडौँ र पोखरा भ्याली आठवटा भयो। आठवटा मेजर सिटीहरूको चाहिँ पोटेन्सियल देखिन्छ हाम्रो देशमा। अरू चाहिँ अब सानो चिटिक्कको सानो सानो सिटी होला, यो चाहिँ मेजर सिटी बन्न लायक एरियाहरू चाहिँ आठवटा यो देखिन्छ ठ्याक्कै। यसले यिनीहरूले फेरि अहिले पनि in the absence of any policy तिनीहरूले मान्छे एट्र्याक्ट गरिरहेको पनि छ र they will continue to attract people होइन। अब जति एमेनिटिजहरू छ त्यसको आधारमा। तर हामीले यति सिटीहरू बनायो भने चाहिँ अनि यो सिटीहरू जोड्नलाई अब ठुलो इन्भेस्टमेन्टहरू कस्तो छ भने यस्तो बेलामा चाहिँ हामीलाई ठुल्ठुलो जबहरू क्रिएट गर्न चाहिँ बिग पुस भन्छौँ नि, हामीले केही न केही बिग कामहरू गर्नुपर्ने भइरहेछ। सानसानो रोडहरूले हामीले सोचे जस्तो गरेर मार्केट इन्टिग्रेट गरेन, किसानहरूलाई हेल्प पनि गर्न सकेन, मिडलम्यानहरूलाई इरेडिकेट पनि गर्न सकेनन्।
त्यही भएर बरु धादिङबाट तपाईँ आधा घन्टामा आफै ट्र्याक्टर चलाएर अथवा ट्रक चलाएर, सानो ट्रकहरू चलाएर आएर चाहिँ कृषिहरू बेच्न सक्ने फेसिलिटिजहरू भयो भने त्यसले एउटा बेनिफिट के दिन्छ भने तपाईँको मिडल म्यानहरू इराडिकेट गरिदिन्छ होइन। अब इलेक्ट्रिक भेहिकल भयो भने मेबी त्यसको मतलब ट्रान्सपोर्टेसन कस्ट पनि कम होला, तर त्यसको लागि प्रोपर रोड चाहियो, अहिलेको जस्तो रोडले त भएन। त्यो सेन्समा चाहिँ धेरै मलाई लाग्छ केही मैले आफूले क्विकली हेर्नु पऱ्यो भने क्यान्डिडेटको रूपमा काठमाडौँ पोखरा एक्सप्रेसवे, अर्को माथिबाट नुवाकोट हुँदै जाने पुरानो बाटो, पालुङटार सुन्दर बजार हुँदै पोखरा पुग्ने 110 किलोमिटर जतिको हुन्छ। अनि मेबी उतापट्टि पूर्वतिर दोलालघाटबाट धुलिखेलबाट चाहिँ हाम्रो लुक्लासम्मको त्यो के भन्छ एभरेस्ट रिजन चाहिँ टुरिज्मको लागि एकदमै इम्पोर्टेन्ट भएको हुनाले होइन, यिनीहरू धेरै कस्ट पनि हुँदैन। क्विकली यो हामीलाई यो के अरे काठमाडौँ निजगढ सकिने बित्तिकै यस्तै साइजको ठुलो प्रोजेक्ट त चाहिहाल्छ होइन, what next भन्ने हुन्छ। यिनीहरूले चाहिँ हामीलाई क्विकली यहाँबाट पोखरा, पोखराबाट बुटोल, बुटोलबाट निजगढ, निजगढबाट काठमाडौँको क्वाड पहिला योजना आयोगले पनि उ गरे हो, अहिले इकोनोमिकली इम्पोर्टेन्ट छ। अरू टनेल्सहरू सानसानो टनेलहरूले नै हामीलाई सजिलो बनाइन्छ। अब हेम्जा नयाँ पुलले चाहिँ तपाईँ बागलुङ जान क्विक भइदिइहाल्छ। त्यसपछि गएर दाउन्नेको टनेल भयो, दानखोलाको टनेल भयो भने इस्ट वेस्ट हाइवेमा प्रिटी मच टनेल चाहिँदैन अरू। त्यसपछि यतापट्टि खुरकोट चियाबारीको टनेल भयो होइन, मजुमटार शक्तिखोरको टनेल भयो। सो यिनीहरूले चाहिँ हामीलाई सिटी क्विकली इन्टिग्रेट गरिदिन्छ। केही सिटीहरू केही एकदम मलाई चाहिँ लो ह्याङ्गिङ फ्रुटको रूपमा चाहिँ यिनीहरू देखिन्छ जस्तो लाग्छ मलाई। सो यिनीहरूमा हामीले इन्भेस्ट गऱ्यौँ भने सिटीहरू बनाउने फेज चाहिँ अगाडि बढ्छ र त्यसको लागि चाहिँ म अब एकछिनपछि तुरुन्तै फन्डिङको कुराहरू गर्छु। त्यसको फन्डिङ र मेकानिजम भनौँ न, अघि म ठ्याक्कै यो वैकल्पिक वित्तमा बसेको थिएँ। अब अहिलेको सबभन्दा फन्डिङको सोर्सहरू के हुन्छ, यो इमिडिएटली गर्न सक्ने कुरा भएको हुनाले म फन्डिङको बारेमा नै म भनिहालौँ होइन। मतलब it's not just imaginary thing. एउटा चाहिँ वैकल्पिक वित्तको जुन अहिले भर्खरै हाम्रो छलफल भइरहेको थियो कि वैकल्पिक वित्त गरेर तुरुन्तै प्रोजेक्टहरू सुरु गरौँ भन्ने चाहिँ गभर्मेन्टको इन्टेन्सन पनि छ। त्यो कोष अहिले पास गर्ने भन्नेमा नै गएको छ। तर हामीलाई पहिला के पनि भयो भने एचआइडिसिएल पनि लगभग यसरी नै एउटा एकदमै ठुलै ग्रोथ लिएर आउँ भनेर सुरु गरेको, निफ्रा पनि त्यसरी नै सुरु गरेको, बुढीगण्डकीको प्रोजेक्ट पनि थियो। तर सबै के भने मान्छेले जागिर खाएर बस्ने मात्रै भयो कि एक्चुअली काम गर्ने मान्छे चाहिँ भएन, त्यत्तिकै ब्याज लगाएर बस्ने यस्तो यस्तो भइरहेको छ होइन। त्यसले गर्दाखेरि पैसा चाहिँ छ तर ठ्याक्कै काम अगाडि बढिरहेको छ नि, पैसै नभए त होइन। तपाईँ जस्तो काठमाडौँ पोखरा एक्सप्रेसवे बनाउने भन्यो भने 150 अरब लाग्ला, यो वर्ष 20 अरब रुपियाँ त चाहिने हो तपाईँलाई, 20 अरब चाहिने हो नि त। त्यो 20 अरब त अहिले के हामीहरूले अघि भनिहाल्नुभयो तपाईँहरूले, मलाई चाहिँ हिजोको डेटा के थियो, 690 अरब रुपियाँ चाहिँ ब्याङ्कहरूले त्यत्तिकै लगेर पार्क गरेर छोडिदिएको थियो राष्ट्र ब्याङ्कमा होइन। सो हाम्रो आफ्नै रिजर्भ कोषहरू यताउता गरेर 500-600 अरब रुपियाँ बसिरहेको छ, सिआरआर भनेर बसिरहेको छ होइन। त्यो युज गर्न सक्ने कतिपय पैसाहरू हुनसक्छ कि हामीले रेगुलेटरी अलिकति गऱ्यो भने होइन। फरेन रिजर्भ अब म्यासिभ छ, तपाईँलाई अलमोस्ट 20 अरब डलर जतिको छ होइन। पैसा त छ, माग्नै जानुपर्ने स्थिति पनि होइन। तर के भने लो पैसा दिन्छु र एक्सप्रेसवे बना भन्यो भने बनाउने मान्छे चाहिँ को छ त होइन। त्यो बनाउने मान्छेलाई नि त त्यो ट्रेनिङ त हामीलाई चाहिन्थ्यो। त्यहाँ चाहिँ हामीलाई समस्या भइरहेको छ। जम्मैले गफ दिने मान्छेहरू सबै भयौँ तर ठ्याक्कै त्यो मेकानिजम ल्याएर गर्न सक्ने भएन। अब काठमाडौँमा मेट्रो बनाउँ भनेर भन्यो भने मैले अस्ति हाम्रो साथीहरूसँग छलफल गरेको थिएँ। अब श्रीधरनले दिल्लीमा मेट्रो बनाउँदाखेरि 162 किलोमिटर मेट्रोको कस्ट $4.9 बिलियन रहेछ। सो यो भनेको 3 करोड डलर पर किलोमिटर भयो होइन, which is cheap, very cheap actually. चाइनिजहरूको कम्पेरिजनमा पनि भेरी चिप छ कि। साङ्घाईमा त मेरो विचारमा 20 करोड डलरै, 15-20 करोड डलरकै हो, एकदम हाई कस्ट थियो साङ्घाईको होइन। तर दिल्ली वाज भेरी चिप होइन। तर अब त्यही हो भने 2 अरब डलरमा हामीले काठमाडौँमा मेट्रो बनाउने भने 5 वर्षमा हामीलाई गर्न गाह्रो छैन अहिले हामीले आँट्ने हो भने। तर हामीलाई श्रीधरन छ कि छैन भन्ने कुरो हो कि हामीसँग छ कि छैन श्रीधरन। हाम्रो समस्या के भयो भने जस्तो बुढीगण्डकी प्रोजेक्टमा अहिले कति 50 अरब रुपियाँ खर्च भइसक्यो, केही पनि काम भएको छैन होइन। हाम्रो अलमोस्ट कस्ट हाइक कति डेन्जरस छ भने तपाईँले पहिला पनि चमेलियामा कति एक मेगावाटको 58 करोड होइन, अब जबकि अहिले पनि प्राइभेट सेक्टरले 15-20 करोड रुपियाँमा बनाइरहेको छ मेगा हाइड्रो। त्यसपछि गएर मध्य मर्स्याङ्दी होइन, मध्य मर्स्याङ्दीमा हाम्रो 10 अरबमा बनाउने भनेको 35 अरब पुगेको थियो होइन केएफडब्लुसँगको पैसामा गर्दाखेरि। त्यसपछि हाम्रो यतापट्टि के अरे अस्ति भर्खर बनाएर भ्याएको अप्पर तामाकोसी 456 मेगावाटको थियो पनि हामी 30 अरबबाट सुरु गऱ्यौँ, 90 अरब जति पुग्यो होइन। सो कस्ट ओभररन म्यासिभ हुने, टाइम ओभररन म्यासिभ हुने होइन। अब यतैपट्टि पो फास्ट्र्याकको पनि अब तपाईँहरूले देखिहाल्नु भएको छ, होपफुल्ली 2 वर्षमा 3 वर्षमा बनाएर भ्याउला, तर पनि त कस्ट ओभररन इस्युको रूपमा आइरहेछ भन्दाखेरि हामीहरूलाई ठ्याक्कै यति बेलामा म भनेको बेलामा भनेको कस्टको 10% भित्रमा बनाएर दिन्छु भनेर कन्फिडेन्स दिने चाहिँ एउटा मेकानिजम भएको छैन।
पैसा होला तर त्यो कि त विदेशी ल्याएर गर्ने हो कि त्यो हामीले आफैले, त्यो फेरि कसैले सिकाउँदैन कि, त्यो चाहिँ आफै गर्दै जाने हो होइन, त्यो गफ दिएर पनि हुँदैन, त्यो आफै सिक्दै सिक्दै त्यो डोमेस्टिक ट्यालेन्ट बनाउँदै जाने हो होइन। अनि त्यसमा चाहिँ हामीहरू ट्रुली ट्रुली, किन जुन लर्निङ भनेको त त्यो रातारात पनि हुँदैन, पैसा बरु आउला तर लर्निङ त रातारात हुँदैन नि। यो फेरि तपाईँको स्किलहरू यिनीहरू डेभलप गर्दै जाने, केही स्किलहरू हाम्रो भयो, जस्तो जे भए पनि केही ग्रुपले चाहिँ एक्सप्रेसवे म्यानेज गरिरहेको छ यहाँनिर अलमोस्ट 1.5 अर्ब डलरको, 100-150 इन्जिनियरहरूले नागढुङ्गामा काम गरेका छन्, मेबी जापानिजहरूसँग राम्रो रिलेसन होला, टनलहरू बनाउन सक्ने स्थितिमा होलान्, केही सिद्ध बाबामा काम गरेका छन् होइन। यसमा बिल्ड गर्दै जाने हो, तुरुन्तै अरू टनलहरू हामीले अनाउन्स गऱ्यो भने मेबी it will work. तर यो मान्छेहरूलाई चाहिँ यहीँ रिटेन गर्न सक्नुपर्ने हुन्छ हामीले। एउटा राम्रो सक्सेस चाहिँ यसमा हाइड्रोमै हो। फेरि हाइड्रोमा चाहिँ पहिला चिलिमे बनाएपछि हामीले ल्याएको फिस्कल पोलिसी र मोनिटरी पोलिसीको कम्बिनेसनले अहिले देशमा कति 1500-2000 इन्जिनियर त यतै होला होइन ज्ञानेन्द्रजी होइन, 200-300 मेगावाटको हाइड्रो चाहिँ निजी क्षेत्रले अनाउन्स गरिरहेछ होइन। यो भनेको त पहिला त सरकारीले भनौँ न, तपाईँहरूलाई थाहा छ होला नि, 47 सालमा हाम्रो 235 मेगावाट हो टोटल हाम्रो प्रोडक्सन क्षमता होइन। यसमा चाहिँ हाइड्रोमा चाहिँ ट्रुली ट्रुली हामीले एउटा सर्टेन क्षमता चाहिँ डेभलप गऱ्यौँ, at least run of the river सेगमेन्टमा होइन, not in the अब रिभर रिजर्भयरहरूमा त अझै हेर्नै बाँकी छ, तर रन अफ the रिभरमा चाहिँ हामीहरू कम छैनौँ भन्ने देखायौँ होइन। निजी क्षेत्रले त्यो देखाइरहेको छ कि मतलब 30, 40, 50 अरबको चाहिँ लोन लिएर प्रोजेक्टहरू बनाउन सक्ने भन्ने त अनथिङ्केबल थियो त पहिला होइन। केही वर्ष अगाडि मात्रै हामी मतलब 15-20 वर्ष अगाडि मात्रै अनथिङ्केबल कुरा थियो नि त। सो क्विकली लर्निङ भएको छ नि त्यसमा होइन। सो त्यो खालको डेभलप त्यो चाहिँ चाइनिजहरूले तपाईँले हेऱ्यो भने एक्चुअली एक्सप्रेसवेमा गरेको त्यही हो, हामीले जुन क्विकली लर्न गऱ्यौँ अलमोस्ट त्यही क्विकली लर्न चाहिँ चाइनिजहरूले गरेको थियो होइन। तपाईँ 1990sमा एक्सप्रेसवे चाइनामा छँदै थिएन बेसिकली, अहिले चाइनाभरि एक्सप्रेसवे छ। बुलेट ट्रेन छँदै थिएन, चाइनाभरि आफैले बनाएको बुलेट ट्रेनहरू छ। अनि त्यो क्विक लर्निङ चाहिँ हामीले जुन इनर्जी सेक्टरमा गऱ्यौँ त्यो हामीले अरूमा रिपिट गर्न सक्यौँ भने there is a future, गर्न सकेनौँ भने there is a problem होइन। अब यही त हो। तर आफ्नो मान्छेहरू, आफ्नो कन्ट्र्याक्टरहरू, आफ्नो बिल्डरहरू टप नोच भएन भने विकास गर्नु चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ। अनि यो एउटा तपाईँहरूलाई म एउटा नाइस थियो कि यो कसको बेक्टेल भन्ने यो हाम्रो युनिभर्सिटीको चाहिँ इन्जिनियरिङ डिपार्टमेन्ट पनि त्यसकै नाममा थियो जस्तो लाग्छ मलाई त्यो बिल्डिङ होइन। स्टिभन बेक्टेल भन्ने मान्छे चाहिँ अमेरिकामा एकदम हाइली रिगार्डेड ठेकदार हो कि, मतलब निर्माण व्यवसायी हो होइन। उसले चाहिँ त्यो 1930sमा जतिखेर स्टक मार्केटहरू क्र्यास भएर पोभर्टी एकदमै बढाएको थियो नि त 1929को क्र्यासबाट, उसले चाहिँ अमेरिकाले त्यो न्यू डिल भनेर एफडी रुजवेल्टले चाहिँ एकदमै ठुलो इन्भेस्टमेन्टहरू गरेको थियो, तपाईँलाई थाहा छ। त्यो बेलामा यो उबर ड्याम, त्यो लास भेगास नजिकैको उबर ड्याम चाहिँ यिनीहरूले 73 तला बिल्डिङ बराबरको टल उबर ड्याम बनायो भने त त्यो मरुभूमिको बिचमा। अनि उसले चाहिँ के भन्थ्यो भने मलाई सरकारले जे बना भन्छ, जति समयमा बना भन्छ म बनाएर दिन्छु भनेर भन्थ्यो कि। त्यसमा सरकारलाई चाहिने चाहिँ त्यस्तो खालको कन्ट्र्याक्टरहरू जसले चाहिँ बहाना नगरिकन होइन जे भन्यो त्यही बेलामा चाहिँ बनाएर दिन्छ, त्यस्तो खालको चाहिँ चाहिएको छ। तर हाम्रो कन्ट्र्याक्टरहरू चाहिँ केही चाहिँ राम्रो भयो, तर हामीले अझै अब चाइनिजहरूले पनि विकास गरेको चाइनिजहरूको आफ्नै त्यो कम्पनीहरू एकदमै राम्रो भएर हो, कोरियनहरूको पनि कन्ट्र्याक्टरहरू एकदमै राम्रो बनायो उनीहरूले आफ्नो लोकल होइन। विदेशी कन्ट्र्याक्टरहरूमै सधैँ रिलाइ गर्नु पऱ्यो भने चाहिँ एकदमै टफ भएरै जाने रहेछ, त्यो एउटा देखिया छ। सो एनिवे त्यो भयो। अनि त्यसपछि अर्को हामीलाई नेक्स्ट मलाई लाग्छ अपर्च्युनिटी चाहिँ अघि मैले भने जस्तै नेक्स्ट फ्युचर भनेको चाहिँ इनर्जी र क्यापिटलमा भएको हुनाले मलाई लाग्छ हामीले यो इनर्जी इन्फ्रास्ट्रक्चर्सहरू अब यो अहिले त अब क्विकली गर्न चाहिँ इडिएफहरूको छ होइन, त्यो सर्टेन 5-7 अरब डलरको चाहिँ ट्रान्समिसन लाइनहरू सब स्टेसनहरूमा म्यासिभ खर्च गर्नुपर्ने भएको छ अहिले। अनि त्यसले चाहिँ अब इभन टुरिज्मदेखि अरू सेक्टरमा नै हेल्प गर्छ कि, जस्तो हामी गाउँतिर गयो भने त्यो होटेलहरूमा चाहिँ एयर कन्डिसन राम्रोसँग काम गर्दैन होइन, हामीलाई क्वालिटी इनर्जी इन्फ्रास्ट्रक्चर चाहिएको छ ताकि गाउँमा पनि राम्रो एसीहरू भएको होटेलहरू चलाउन सकियोस्। एनिवे, र अर्को चाहिँ डेटा सेन्टरहरू चाहिँ अघि मैले भनिहालेँ क्यापिटल त्यो त्यसको अब नेपालमा केही मान्छेहरूले सुरु पनि गरेका छन् अहिले, केहीले फरेन इन्भेस्टमेन्ट पनि लिएर आएको छ। तर अहिले हेर्दाखेरि चाहिँ फ्युचर भनेर चाहिँ यो डेटा सेन्टर कम्प्युटेसनहरू यिनीहरूको एकदम म्यासिभ भएर आयो। र इनर्जी क्यापिटलमा हामीहरू बरु वेयर लक्की, बङ्गलादेशको, पाकिस्तानको, श्रीलङ्काको, मालदिप्सको, भुटानको अहिले हेऱ्यो भने क्यापिटल सिचुएसन हाम्रो जस्तो लक्की छैन होइन। उनीहरू तपाईँहरू सबैलाई थाहा छ नि त, बर्माको, लाओसको होइन, सो हाम्रो होइन थाइल्यान्ड जस्तो नहोला, हाम्रो मोर लाइक क्याम्बोडिया भयो होइन, अहिले अलिकति कम्फर्टेबल चाइना, भियतनाम, थाइल्यान्डहरू यिनीहरू भयो, हामी त्यसपछि आउँला। तर हामी त्यतिको हर्बल सिचुएसनमा पनि गइसकेका छैन फेरि यतापट्टि इस्ट एसिया, साउथ र साउथ इस्ट एसियामा होइन। यो तेस्रो पोइन्ट मैले भने। अनि चौथो चाहिँ हाम्रो लागि अब हामीले के गरेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ भने इकोनोमिक ग्रोथको है, मैले यो मोनिटरीमा छैन अहिलेसम्म, मेरो डिस्कसन टोटल्ली इकोनोमिक ग्रोथमै भइरहेको छ होइन। अब यदि क्यापिटल लेड ग्रोथ भयो भने यो एक सेन्समा चाहिँ हाम्रो लागि राम्रो न्युज भयो हाम्रो देशको लागि, किनभने हामीलाई खास किनभने यो ल्यान्डलक्ड भएको हुनाले र मेटेरियल ल्याएर कम्पिटेटिभ हुन गाह्रै थियो कि म्यानुफ्याक्चरिङमा पनि गाह्रै थियो। क्यापिटल लेड अनि कम्प्युटर साइन्समा आधारित भएर अगाडि बढ्ने ग्रोथ भनेको चाहिँ हाम्रो देशको लागि त्यति ब्याड न्युज हो जस्तो मलाई लाग्दैन। पहिलाको इन्डस्ट्रियल रिभोल्युसन त हाम्रो लागि के भएर हामी गरिबको गरिब भएर बित्यो, 200 वर्ष त गरिब हो भने त्यो $200 पर क्यापिटल इन्कममै बितिरहेको त थियो नि हाम्रो, कौन सा गतिलो भएको थियो र होइन। त्यो रिभोल्युसन आयो गयो, त्यो वेस्ट युरोपको रिभोल्युसन भयो। तर कम्प्युटर साइन्सको चाहिँ हकमा चाहिँ हामीहरूलाई के हो भने यसलाई र मेटेरियलहरू चाहिँदैन, अथवा चाहिए पनि क्यापिटलमा आधारित भयो, त्यो प्लेनबाट लिएर आउन सक्ने पनि भइहाल्यो, सबै खालको भइहाल्यो। भनेपछि हाम्रो बच्चाहरूलाई चाहिँ म्याथहरू एकदम राम्रोसँग पढाउने, म्याथहरू पढाउन अनुशासित बनाउने होइन। अब आमाहरूको टाइम रिलिज गरिदिने। हाम्रो बच्चाहरूले किन पढिरहेको छैन भन्दाखेरि आमाहरूसँग टाइम छैन नि त। आमाहरूको टाइम केले खाइरहेको छ भन्दाखेरि उनीहरूलाई कपडा धुनु परेको छ, उ गर्नु परिरहेको छ होइन। सो हरेक घरमा वासिङ मसिन हुने बित्तिकै कपडा धुने टाइम अलमोस्ट तल हुन्छ। हरेक घरमा एक घर एक धारा प्रोग्रामहरू जुन छ त्यसले चाहिँ, र एउटा वासिङ मसिन जसरी हामीले पहिला म सानो हुँदाखेरि हाम्रो घरमा चाहिँ सरकारले के सब्सिडी दिएको थियो भन्दाखेरि गोबर ग्यास होइन। त्यसले गर्दाखेरि मेरो आमा अहिले 82 हुनुभयो, अलिअलि दम छ होइन। म सधैँ के सोध्छु भने गोबर ग्यास सब्सिडी नभएको भए दमले उसले लैजान्थ्यो होला जस्तो लाग्छ कि मलाई मेरो आमाहरूलाई होइन। सो त्यसले इन्डोर स्मोकको समस्यालाई एड्रेस गर्यो। अब चाहिँ हामीले यो बेसिक एउटा चाहिँ एक घर एक धारा प्लस अनि बिजुली त अब अहिले 99% हाउस होल्डमा एटलिस्ट एक्सेस छ भन्छौँ हामीले होइन। थ्योरिटिकल्ली लो क्वालिटी होला तर 99% छ नि अहिलेको एक्सेस। अनि त्यो भएको हुनाले हामीलाई धारा र बिजुली पुगेपछि नेक्स्ट स्टेप भनेको चाहिँ वासिङ मसिन। त्यसले चाहिँ महिलाहरूको टाइम स्वाट्टै बचाइदिन्छ। मेबी त्यसपछि अब कुकिङ अप्लायन्सेसहरू होला होइन, डिसवासर होला। त्यसले के गर्छ भने तपाईँको बच्चाहरूसँग टाइम बिताउनु टाइम निकाल्छ कि, and they can teach their children होइन। अनि हाम्रो चाहिँ quality of education slightly better हुँदै जान्छ। नत्र आमाहरू नहुने, बाहरू घरमा नहुने, आमाहरू व्यस्त हुने हुँदाखेरि चाहिँ अहिले तपाईँहरूको एकदम लर्निङ ग्याप म्यासिभ भएको छ कि। र आमा जस्तो बेटर टिचर त कुनै हुँदैन, तपाईँलाई थाहा नै छ होइन। त्यो सेन्समा चाहिँ महिलाहरूको टाइम एकदमै रिलिज गर्ने पोलिसीहरू, फिस्कल पोलिसीहरू हामीलाई चाहिएको छ, ताकि they can spend more time with their children होइन। अनि उनीहरूले चाहिँ उनीहरूको म्याथ राम्रो हुन्छ र त्यसले चाहिँ हाम्रो भविष्यको 20 वर्षपछिको 30 वर्षपछि तपाईँहरूले हेऱ्यो भने कोरिया पनि हाम्रो जस्तो पपुलेसन हो होइन। कोरियाको सबभन्दा बेस्ट तपाईँहरूले याद गर्नु भने म्याथ। सिङ्गापुर हामीभन्दा कम पपुलेसन हो तर they also focus on math. र कोरिया अहिले हेर्नुहोस् त अलमोस्ट सबै क्षेत्रमा त्यति सानो पपुलेसन होइन। अब तपाईँको हुँदाहुँदै केपपहरूमा होइन कल्चरल इन्फ्लुएन्स पनि उनीहरूको एकदमै आउटसाइज भयो। तपाईँको उनीहरूको सिपिङ इन्डस्ट्रीमा पनि त्यत्रो धेरै डोमिनेन्स भयो होइन। त्यसपछि गएर अलमोस्ट सबै चिज भयो। तपाईँले हेऱ्यो भने कोरियनहरूको डोमिनेन्स त म्यासिभ छ तपाईँहरूले हेऱ्यो भने। त्यो केले गर्दाखेरि भन्दाखेरि त not because they have होइन गोल्ड रिजर्भ एनिथिङ। कोरियाको ग्रोथको पछाडि के भन्दाखेरि उनीहरूको massive expenditure on human capital. त्यो भनेको बच्चा हुँदादेखि नै अर्ली चाइल्डहुडदेखि नै उनीहरूको म्याथमा राम्रो हुन्छ होइन, स्पोकन स्किलहरू राम्रो बनाइदिएछ, त्यसले चाहिँ अगाडि बढाउँछ। अनि त्यो चाहिँ हाम्रो फोकस हुनुपर्छ। तर त्यसको लागि चाहिँ चाहिने इन्फ्रा धेरै कुराहरू छ होइन। सो क्यापिटल लेड ग्रोथहरूमा चाहिँ हामीले फोकस गऱ्यौँ भने क्यापिटल लेड ग्रोथहरू सबै पोलिसीहरू होइन, कसरी आमाहरूको टाइम रिलिज गर्ने, कसरी बच्चाहरूको कम्प्युटेसनल एबिलिटी बढाउने, कसरी उनीहरूको कम्प्युटेसनल लिट्रेसी बढाउने होइन। त्यो भनेको धेरै कस्टली पनि होइन। अहिले तपाईँको एक्सेलहरू सबै हाई स्कुलसम्म सबैले सिक्यो भने भइहाल्यो त्यो कुल। अनि त्यसले चाहिँ उनीहरूले पाउने विदेश गयो भने पाउने जबहरू राम्रो हुन्छ, उनीहरूले सफ्टवेयरहरू डेभलप गर्न सक्ने क्षमता बढ्दै जान्छ होइन। र 10-20 वर्षपछि चाहिँ त्यो नै सबभन्दा महत्त्वपूर्ण स्किल हुने भयो। तपाईँको ड्रोन बनाउने, ड्राइभरलेस कारहरू बनाउने सबै स्किलहरू त्यहीँबाट आउने भयो। तपाईँले सुन्नुभयो होला नि इन्डिया र चाइनाको चाहिँ स्टार्टअपहरूको फरक भनेर अस्ति एउटा इन्डियन मन्त्रीले भनेको थियो कि इन्डियाको स्टार्टअपहरू चाहिँ घरमा कसरी पिज्जा लैजाने होइन, घरै बसेर सामान कसरी अर्डर गर्नेहरू बढी भन्ने बढी भयो अरे। त्यसले गर्दा मान्छे अल्छी पनि भयो, मोटो पनि भयो। चाइनिजहरूको स्टार्टअपहरू चाहिँ के भन्दाखेरि तपाईँको एकदम नयाँ टेक्नोलोजीहरूमा होइन, के के अब एआईहरूमा यिनीहरूमा भयो।
अनि उनीहरू चाहिँ त्यही भएर चाहिँ एकदम अगाडि बढ्यो भनेर चाइनिज के अरे इन्डियन मन्त्रीले नै भनेको कुराहरू भयो होइन। र हामीहरूले we tag along, मलाई लाग्छ केही अगाडि म साउथ कोरियन एम्बेसडरसँग पनि बसेर यही कुरा गरेको थिएँ कि हामी सानो देशहरूको अब के फ्युचर हो भन्दाखेरि, अनि मलाई के लाग्छ हामीले एउटा निस कम्पिटिसनमा चाहिँ फेला पार्ने भन्ने भयो। सो यो चाहिँ अहिले मैले यो चाहिँ एकदमै तपाईँहरूलाई के अरे यो के अरे एयरप्लेन भ्यू जस्तो भयो होइन, माथिको भ्यूबाट चाहिँ हाम्रो अहिलेको स्थिति र भविष्यको स्थिति भनेर भने म केही चाहिँ मोनिटरी पोलिसीको बारेमा भन्छु र and then I finish my conversation. ठ्याक्कै आउँदाखेरिको चाहिँ अलिकति स्याड स्टोरी छ होइन, ठ्याक्कै ठ्याक्कै आएर तल आएर इकोनोमीलाई हेर्दाखेरि चाहिँ खराब कर्जाहरू बढाएको छ होइन। फर्स्ट ऋण माग्न जाने मान्छे छैन, लिक्विडिटीहरू बसिरहेको छ, सरकारको ऋण तिर्न सक्ने क्षमता पनि छैन रेभेन्यू कम भएको हुनाले। र यसो हेर्दाखेरि चाहिँ मान्छेहरू के भनिरहेको छ भने तपाईँको हाम्रो साइकोलोजिकल्ली नै हामी यति विक भयौँ कि गएर ऋण माग्न पनि त्यति बल पनि छैन, नयाँ बिजनेस सुरु गर्न पनि जोस छैन। त्यही न्यारेटिभ हो नि त अहिलेको सबभन्दा डोमिनेन्ट न्यारेटिभ त्यही हो होइन। सो हामीहरूले यसपालिको मौद्रिक पोलिसी लिएर आउँदाखेरिको चाहिँ इकोनोमीमा कस्तो हुन्छ भने तपाईँको हरेक कुरा चाहिँ एकदमै सोल्भ गर्नु भनेर लाग्दाखेरि एउटा राइट अप्रोच के हो भने मतलब बिग पिक्चर एकैचोटि हेर्नु हुँदैन भन्छ कि हामीले मार्जिनमा हेर्ने भन्छौँ होइन। त्यो भनेको के भने जस्तो इन्ट्रेस्ट रेट बढायो भने के हुन्छ भनेर हेऱ्यो भने त बढायो भने फलानु फलानु हुन्छ होइन, बढायो भने के हुन्छ तपाईँको इन्ट्रेस्ट रेट बढायो भने मान्छेले क्यापिटल बोरो गर्न सक्दैन, इन्भेस्टमेन्ट कसरी बढ्छ भन्छ होइन। ल त्यसो भने इन्ट्रेस्ट रेट घटाउँछु भने इन्ट्रेस्ट रेट घटाएर हुन्छ डिपोजिट डुब्दैन होइन, मान्छे चाहिँ डिपोजिटरलाई अप्ठ्यारो हुन्छ भन्यो भने केही नगरिकन बस्यो भने किन बाटो भएर त गभर्नर बन्न आइस् भन्छ मान्छेले फेरि होइन। पहिलाकै चलिरहेको रहेछ भने तैँले के गरिस् नयाँ कुरो होइन भनेपछि तपाईँ त्यो जसरी नै गाली खानु छ होइन। त्यो भएको हुनाले चाहिँ इकोनोमिक्समा कहिले पनि समस्या सोल्भ गर्ने भनेको चाहिँ पुरै चिज हेरेर होइन, बाबा मैले गर्दाखेरि चाहिँ यो मान्छे हरेक मान्छेलाई अब हुन त हामीले एउटा परेटो अप्टिमल सोल्युसन खोज्ने भन्छौँ फेला पर्दाखेरि भनेको कसैलाई नै वर्स अफ हुन नदिने, एटलिस्ट कोही मान्छे चाहिँ बेटर अफ हुनुपर्छ भनेर भन्छौँ होइन। तर you hardly get that kind of thing होइन। सो इकोनोमिक्समा के हुन्छ भने सबभन्दा ठुलो एबिलिटी भनेको अहिलेको ठ्याक्कै प्रब्लम के हो त्यो आइडेन्टिफाई गर्नु पऱ्यो होइन। सो र त्यो कुरो कहिले काहीँ जजमेन्टल पनि हुन्छ, तर मैले आफूले हेर्दाखेरि अहिलेको प्रब्लम के थियो भने तिनवटा ग्रुप चाहिँ रियल सिक छ अहिले। एउटा चाहिँ सरकार चाहिँ ट्रुली के भन्दा तपाईँले नोट गरिहाल्नु भने मान्छेले ऋण तिर्न धेरै पैसा छुट्याउनु परिरहेको छ, क्यापिटल एक्सपेन्डिचर गर्न सकेका छैन र थोरै छ र चालु खर्च बढिरहेको छ। त्यो जस्तो सिक अवस्था केही हुँदैन कि होइन। तपाईँको एउटा नर्थ साउथ हाइवेको लागि चाहिँ 35 करोड रुपियाँ छुट्याएको देखाएको थिएँ कि मैले, एउटा सर्टन 35 करोडमा के हुन्छ, यहाँको नर्थ साउथ हाइवे काठमाडौँ निजगढको लागि चाहिँ 1 किलोमिटरको 3 अरब छुट्याइरहेका छौँ होइन, 70 किलोमिटरको रोडलाई हामीले 200 अरब बजेट भनिरहेको छ नि त। भने अब उतापट्टि अर्को सर्टेन मलाई लाग्छ आइरहन कुन चाहिँ त्यो सेती मार्ग केलाई चाहिँ 35 करोड छुट्याइरहेको थियो कि 35 करोडमा के हुन्छ, रोड बन्छ 35 करोड, 35 करोड त आजकल त होइन, मतलब हाम्रो चितवनतिर कुनै बिजनेसम्यानले चाहिँ नयाँ प्रोजेक्ट गर्नु पऱ्यो भने छुट्याइरहेको हुन्छ नि त, छुट्याउनु पऱ्यो भने। सो 35 करोडमा इन्फ्रास्ट्रक्चरहरू बनाएर देशको रिभोल्युसनाइज गर्न सक्दैनौँ हामीले, देशमा खास यो रूपान्तरण भन्ने चाहिँ रूप नै चेन्ज गर्ने गरेर त गर्न सक्दैन नि त हामीले। तर हामी चाहिँ त्यो गभर्मेन्टको क्षमता चाहिँ त्यो रूपमा चाहिँ विक भइरहेको छ कि 30-35 crore north south highway important highway 30-35 crore छुट्याएर बस्नुपर्ने भइरहेको छ होइन। अनि अर्को तपाईँहरूलाई थाहा नै छ, अब it's a curse of democracy, तर के छ भन्दाखेरि हामीलाई त्यो धेरै ठाउँमा डिस्ट्रिब्युट गर्नुपर्ने पनि हुन्छ कि त्यो मतलब डेमोक्रेटिक रिजिमहरूमा तपाईँले रिसोर्स एकै ठाउँमा थुपारेर म हेर्छु भन्न सक्नुहुन्न नि त, तपाईँ सबै ठाउँबाट डिमान्डहरू आइरहेको हुन्छ, डिस्ट्रिब्युट पनि गरिराख्नुपर्ने हुन्छ होइन। त्यो सेन्समा चाहिँ गभर्मेन्टलाई ट्रुली अप्ठ्यारो छ गभर्मेन्टको, तर एटलिस्ट हामीले हेर्दाखेरि इन्टरनल बोरोइङ सजिलो बनाउन सक्छौँ। हामी आफैले पनि अरबौँ रुपियाँ तिरेर, जस्तो मैले अघि भने तपाईँहरूलाई यसपालिको बजेटमा हामीले 14 अरब रुपियाँ चाहिँ ब्याज तिर्न भनेर छुट्याइरहेको छ। त्यो गर्नुभन्दा ब्याज दर घटाइदिउँ भन्ने एउटा चाहिँ थियो होइन, गभर्मेन्टको इन्टरनल बोरोइङको कस्ट घटाइदिउँ र हाम्रो आफैले पनि तिरिराखेको चिजहरू घटाइदिउँ होइन। र अलिकति गभर्मेन्टको अर्को स्रोत के हुन्छ भने जति इकोनोमिक एक्टिभिटी बढ्यो त्यति चाहिँ उसलाई राजस्व बढी आउँछ होइन। सो अलिकति इकोनोमिक एक्टिभिटी बढाउनेतिर हेरौँ भन्ने भयो होइन। दोस्रो समस्या ब्याङ्कहरूलाई थियो, ब्याङ्कहरू नै एकदमै अप्ठ्यारो अवस्थामा थियो कि उनीहरूको यति यो प्रोभिजनहरू गर्नु परिरहेको थियो, अब होइन लोनहरू उठाउन गाह्रो भइराखेको थियो। अब के गर्ने, त्यो कसिराख्ने हो कि के गर्ने हो, उनीहरूलाई अलिकति क्यापिटल फर्म गर्न दिने हो कि होइन, त्यो इस्युहरू थियो। हामीहरूले त्यहाँनिर ब्याङ्कहरूलाई सर्टेनहरू चाहिँ बेनिफिट दियौँ, तपाईँहरूलाई थाहा नै छ होइन। त्यो एनडिएफहरूदेखि लिएर रेगुलेटरी मार्जिनहरूमा जुन हामीले चेन्ज गऱ्यौँ त्यो चाहिँ ब्याङ्कहरूको लागि गऱ्यौँ होइन। र थर्ड ऋणीहरूलाई थियो, ऋणीहरूलाई चाहिँ हामीले इन्ट्रेस्ट रेट थोरै घटाइदिनाले, मैले धेरै घटाएको होइन, एकदम मार्जिनमा थियो 0.25% हामीले थोरै घटाइदिनाले के हुन्छ भने सिग्नल दिने हो कि economy is all about signals होइन, म पऱ्यो भने म तल जान सक्छु भनेर भने उनीहरूको लागि अलिकति घटाइदियो। अब अर्को कुरो के हुन्छ भने तपाईँको इकोनोमी स्वाट्टै सुरुमै अगाडि बढाउनलाई कुन सेक्टर हो त? सुरुमै अगाडि बढाउनलाई मोनिटरी पोलिसी भने त फिस्कल पोलिसी होइन। अहिले हामीले इकोनोमिक एक्टिभिटी देशभरि मान्छे जोसेर चाहिँ दिनदिनै काम गर्न जानलाई त बिग पुस गर्नु पऱ्यो। बिग पुस भनेको तपाईँको या त एक्सप्रेसवेहरू बनाएर 200 अरबको मैले खर्च गर्न थालेँ भने बिग पुस हो। ठुल्ठुलो प्रोजेक्टहरू बिग पुस हो नि त होइन। 12वटा ठुल्ठुलो ड्यामहरू बनायो, तपाईँलाई याद छ यो टेनेसी भ्याली अथोरिटी भनेर न्यु डिलको बेलामा रुजवेल्टले तपाईँको त्यो चाहिँ जुन साउथ थियो नि, भर्जिनियादेखि साउथको प्रोभिन्सेसहरू 1930मा त्यहाँ कृषिमा आधारित जनसङ्ख्या 80% थियो भने बाई the time मतलब 1960सम्म आइपुग्दाखेरि चाहिँ 20%मा झरेको थियो कि होल इन्डस्ट्रियलाइजेसन गर्यो। तर त्यसको लागि चाहिँ उनीहरूले त्यत्रो ड्याम्सहरू बनाए होइन, रिजर्भोयरहरू बनाए, रोडहरू हाइवेहरूमा इन्भेस्टमेन्ट गरे, त्यो बिग पुस भएको थियो। मेरो विचारमा संसारमा 80%बाट 20% जनसङ्ख्या कृषिमा आधारित भएको चाहिँ त्यस्तो म्यासिभली भएको त त्यही होला ठाउँ। अहिले चाइना भए भए अलिकति होला, नत्र त होइन त्यस्तो खालको ट्रान्सफर्मेसन उनीहरूले अचिभ गरे होइन। त्यस्तो बिग पुसहरू त मैले मोनिटरी पोलिसीबाट गर्न सक्दिनँ होइन। भनेपछि मैले गर्न सक्ने के हुन्छ भन्दाखेरि इकोनोमी अलिकति चलायमान बनाइदिनु। इकोनोमी क्विक चलायमान हुने ठाउँहरू सबैलाई थाहा छ, रियल इस्टेट र सेयर होइन, this is what it is. So interest rate अलिकति लो भयो भने अनि सानो सेयरमा मेरो विचारमा धेरै गरे पनि भने त्यो 15 करोडबाट 25 करोड गरिदिएको थोरै हो, धेरै कुनै हामीले त्यस्तो केही गरेको छैन। पहिला जे छ त्यही सिस्टम छ, तर अलिकति त्यो पनि तपाईँ संस्थागतहरूलाई पहिल्यै थियो, इन्डिभिजुअलहरूलाई गर्यो। तर मान्छेहरूले के फिल गर्छ भने सिग्नल हो कि जस्ट अ सिग्नल होइन, well you know this guy is not negative towards us भनेर भन्ने मात्रै भयो भने कहिले काहीँ के हुन्छ भने मान्छेहरू मुभ गर्छ कि सबै चुपचाप पैसा लिएर बसिरहेको छ भने well you know maybe this guy is not too bad भन्ने भयो भने अथवा होइन the policies you know they will not fluctuate a lot भन्ने भयो भने they will move in a right direction. अनि त्यसले गर्दाखेरि मान्छेलाई लोन पे गर्न सजिलो होला होइन, उनीहरूको त्यत्तिकै जमेर बसेको चिज अलिकति फ्लो गर्ला, अलिकति फ्लो भएपछि इकोनोमिक एक्टिभिटी बढ्ला, इकोनोमिक एक्टिभिटी भएपछि गभर्मेन्टको रेभेन्यू अलिकति बढ्ला, 64देखि 74को रेन्जमा अलिअलि जाला, अनि गभर्मेन्टलाई पनि अलिकति सास फेर्ने ठाउँ होला, ब्याङ्कहरूलाई पनि अलिकति होला होइन, तपाईँहरूलाई पनि अलिअलि होला, रियल इस्टेटलाई अलिकति हामीले दियौँ होइन, के दियो त्यो फर्स्ट टाइम होम बायरहरूलाई अलिकति फेसिलिटी दियौँ होइन। तर यिनीहरू के हो भन्दा तपाईँको सिग्नल्सहरू, तपाईँहरूले हेर्नुभयो भने मतलब रेडिकल डिपार्चरहरू होइन, खालि मार्जिनल। जसरी मैले चाहिँ ढुङ्गा छाम्दै खोला तर्ने भनेर भन्छु होइन, उहाँहरूलाई धेरै पटक मैले दोहोऱ्याएर भनेको सेन्टेन्स थियो कि ढुङ्गा छाम्दै खोला तर्ने भनेको के भने हतार हतार गर्नु हुँदैन, तपाईँ यसो हेर्दै जाने हो होइन, कति गहिरो छ भने खोला त हेर्नु पऱ्यो नि त होइन, ढुङ्गा छाम्दै अलिकति अगाडि बढ्ने, then I can cross it later on। अनि then we put whole lot of things in review, पुनरावलोकनमा हामीले त्यसरी राखेका छौँ। सो त्यो चाहिँ तपाईँहरूको मोनिटरी पोलिसीको मेन अहिलेको स्टोरी हो र हामीहरू will be watching. अनि केही रिजल्टहरू राम्रै छ, मैले ब्याङ्कहरूको पनि हेर्दै थिएँ, तर मेजर ड्राइभर भनेको मोनिटरी पोलिसी होइन। मैले सधैँ भन्छु फिस्कल पोलिसी चाहिँ मेजर ड्राइभर हो इकोनोमीको। तपाईँको मन्त्रालयहरूले होइन, जस्तो म तपाईँहरूलाई मेरो एउटा फेभरेट एक्जाम्पल भनेर अनि म यसलाई एन्ड गरिदिन्छु। कसरी कसरी कुन सेन्समा भने तपाईँको हामीले अघि भन्यौँ कि इनर्जीको हाम्रो नेपालको चाहिँ ग्रोथ चाहिँ अलिकति रिमार्केबल भयो भनेर भन्यो होइन, तर यसको चाहिँ तपाईँले हेर्नु भने फिस्कल पोलिसीले लिड गरेको कि पहिला 10 वर्षसम्म इन्कम ट्याक्स फ्री गरिदिन्छु भनेर भन्यो उनीहरूले, त्यो भनेको फिस्कल पोलिसीले गर्ने, ब्याङ्कले गर्नु सक्दैन नि त्यो त होइन। त्यसपछि अर्को 5 वर्षलाई कर्पोरेट ट्याक्स चाहिँ 50% मात्रै लिन्छु भन्यो, त्यो पनि फिस्कल पोलिसीले गर्छ। त्यसपछि ट्यारिफ घटाएर 1%मा झारिदियौँ हामीले हाइड्रो मेकानिकल सब त्यो इक्विपमेन्टहरूको, त्यो पनि फिस्कल पोलिसीले गर्यो होइन। त्यो गरिसकेपछि अझ अर्को त थियो, दिन त दिएन होइन, उज्यालो नेपाल भनेर 1 मेगावाटको 50 लाख रुपियाँ भ्याटको फिर्ता दिने भन्ने थियो होइन, अनाउन्स गऱ्यो नि, त्यो चाहिँ पाएन के अरे हाइड्रोले, त्यो गऱ्यो होइन। त्यसपछि अनि हामीले के भन्यो भने डिरेक्टेड लेन्डिङमा चाहिँ यसलाई राखिदियौँ, भनेको यसरी आइसकेपछि पैसा यता बगाइदिएको मात्रै हो, मतलब यति चाहिँ त्यो है यिनीहरूलाई भनेर भन्यो होइन। त्यति भइसकेपछि अनि पिपिए गर्ने पनि फिस्कल पोलिसीले हो होइन। त्यो चाहिँ भोलि ट्रान्सपोर्टेसनमा सरकारले 100 वर्षको चाहिँ एक्सप्रेस वे बनाऊ, 100 वर्षसम्म तिमीहरूले गरी खाऊ अनि फर्काइदेऊ भन्यो भने हामीहरू ह्याप्पी भएर एक्चुअली त्यो एउटा मोनिटरी पोलिसीमा हामीले राखे पनि छौँ, त्यो पूर्वाधारमा पैसा चाहिँ बगाउने भन्ने चाहिँ कुरा छ होइन। तर भोलि एक्सप्रेस वे बनाउँछु भन्यो भने गर्न नसक्ने चाहिँ छैन अहिले हाम्रो स्थिति। तर सरकारले अगाडि बढेर त्यसको लागि चाहिने मतलब इन्सेन्टिभहरू तयार गर्नु पऱ्यो। टनेल्सहरू बनाउँछु भन्यो भने पनि अहिले हामीसँग पैसा छ, तर सरकारले अगाडि बढेर त्यसको लागि चाहिने इन्सेन्टिभहरू दिनु पऱ्यो। यही अहिलेको स्ट्रक्चरमा, अहिलेको इन्सेन्टिभ स्ट्रक्चरमा इन्डिभिजुअलहरूले चाहिँ त्यसमा पैसा हाल्न नखोज्लान् होइन।
तर सरकारले नेसेसरी फिस्कल पोलिसीले लिड गर्ने हो भने हामी मोनिटरी पोलिसीबाट सपोर्टै गर्ने हो। कृषिमा पनि त्यही हो। कृषिमा ड्रिप टेक्नोलोजीहरू जति जम्मै देशव्यापी लैजान्छु भनेर भन्यो भने इन्कम बढ्छ, होइन? त सरकार अगाडि बढेर चाहिँ त्यसमा रिलेटिभ मतलब त्यसमा चाहिने इन्सेन्टिभहरू तयार गर्नु पऱ्यो। र म आफूलाई के लाग्छ भने, र यो मेरो लास्ट पार्टिङ आर्गुमेन्ट पनि हो, त्यो आन्ना कारेनिना कि वार के अरे वार एन्ड पिसको first sentence, which is my favourite, I keep on repeating it, होइन के होइन होइन, उसको अ टेल अफ टु सिटिजको त्यो चाहिँ "It was the best of the times, it was the worst of the times" भन्ने थियो नि त। त्यो फ्रेन्च रिभोल्युसनको बारेमा लेखेको उपन्यास के त्यो के अरे चार्ल्स डिकेन्सको होइन, डिकेन्सको। अब यो चाहिँ कस्तो भने हाम्रो यो बेस्ट अफ the times पनि हो, वर्स्ट अफ the times पनि हो। हामीले यो इकोनोमी यत्तिकै ग्रोथ हुन दिएनौँ, यता पनि रोक्यौँ, उता पनि रोक्यौँ, होइन? यता पनि प्रतिबन्ध लगाइदिएको छ, उता पनि प्रतिबन्ध लगाइदिएको छ, तैँले हाइड्रो बनाउनु पाउँदैन भनेको छ, तैँले स्कुल खोल्न पाउँदैन, हस्पिटल खोल्न पाउँदैन, ब्याङ्क खोल्न पाउँदैन, इन्सुरेन्स कम्पनी खोल्न पाउँदैन, तैँले केही पनि खोल्न पाउँदैनस् भनेको यता पनि रोकेको छ, उता पनि रोकेको छ गरेर बस्यौँ भने इकोनोमी सङ्कुचन नैमा जान्छ होला जस्तो मलाई लाग्छ, होइन? र तर यो पैसा त कहीँ जान्छ, पैसा त यहीँ यतिकै नबस्ला, होइन? त्यसले चाहिँ इकोनोमीलाई स्याप पनि गर्छ, कमजोर पनि बनाउँछ, इन्फ्रास्ट्रक्चर पनि बिजोग हुन्छ र यो भइराखेको पनि छ। यो कहिलेकाहीँ यो पुरानो हिस्ट्री हेर्दाखेरि दुई तिन पटक यस्तो भयो पनि। हेर्नुहोस्, जङ्गबहादुर महाराजको पालामा चाहिँ 11 करोड रुपियाँ हाम्रो ट्रेजरीमा राखेको थियो। त्यो बेला त एकदम लडाइँ झगडा भइराख्ने, होइन? पर्दाखेरि लड्नु नि पऱ्यो भन्ने थियो नि त। अनि त्यो चाहिँ ल पर्दाखेरि हामीले युज गर्ने भनेर ट्रेजरीमा राखेर छोडिदिएको। रणदीप सिंहको पालासम्म पनि त्यो पैसा छँदैछ। त्यो तिब्बतसँग लड्नु भनेर अलिकति 40 लाख रुपियाँ निकाल्यो, तर ब्याङ्कको पैसा थियो अर्थेन। अनि वीर शमशेर महाराजको पालामा आएपछि सडनली एउटा नयाँ नयाँ निर्णय भयो। के भयो भन्दाखेरि सितिन महाराजहरूले विदेशमा पैसा राख्न थाले। त्यो बेलासम्म त जङ्गबहादुर रणदीपले त पैसा राखेको थिएन विदेशमा, यहीँ राखेको थियो, जम्मै राखे। अब वीर शमशेरको वेल्थ मैले आफैले एकपल्ट चाहिँ क्यालकुलेट गर्दाखेरि $5 बिलियन जस्तो अहिलेको मुद्रामा थियो जस्तो लाग्छ मलाई। यो सुपर रिच, होइन? पैसा राख्यो राख्यो, भीमसेन थापा पालादेखिको राजस्व सब बचाएर भण्डारखालमा राखेको पैसा वात्तै गइदियो, बुझ्नुभयो होइन? वात्तै गइदियो। अब के गर्ने त्यो? पछि पनि त्यही भयो। चन्द्र शमशेर पालाको नि 29, होइन? अब त्यो वास्तवमा त्रिभुवन राजाले भने पनि रहेछ कि आठवटा छोराहरू चाहिँ त्यो 8-9 करोड 8-9 करोड बाँडे अरे। अनि उनले चाहिँ त्यो कपडा किन्न चाहिँ 10,000 रुपियाँ माग्दा पनि पाएनछन्। अनि यिनीहरूका छोराहरू चाहिँ 8-8 करोड चाहिँ बाँड्ने, होइन? त्योमध्ये एकजना विष्णु शमशेरको तपाईँहरूले कथा सुन्नु पनि भयो होला, उहाँ त बेलायत जानुभयो, बामासमा बित्नु पनि भयो, होइन? यिनीहरूका छोराहरू चाहिँ यत्रो यत्रो बाँड्ने, मैले चाहिँ कपडा किन्न नपाउने भनेर त्यो एकदम त्रिभुवन रिसायो भनेर त्यो पुरुषोत्तम शमशेर जबराले लेखाएको छन् कि कतैतिर, होइन? पोइन्ट के छ भने त्यतिकै पैसा राख्यो राख्यो अनि फ्यास गइदियो भने त के गर्ने? कसको हातमा जान्छ, लडाइँमा जान्छ, केमा जान्छ? यसलाई ग्रोथमा खर्च गर्ने हो पैसा भनेको, बुझ्नु कि? यो पैसा फरेन रिजर्भहरू सबैलाई चाहिँ हामीलाई चाहिने कमन प्रोपर्टीहरू बनाउनलाई अनि इन्फ्रास्ट्रक्चरहरू, टनेल बनाऊँ, एक्सप्रेस वे बनाऊँ। आजको दिनमा हामी we can do it, can do it. China actually 1994मा जाँदाखेरि 17 अरब डलर मात्रै विदेशी मुद्रा थियो त्यत्रो ठुलो देशमा। They started building expressways, होइन? र आफ्नो पपुलेसनमा बिलिभ गरौँ, I think we can do it, होइन? अब तर यदि लडाइँ झगडा होला, फेरि अब इन्स्टेबिलिटी छ, इनइक्वालिटी छ, हाम्रो जस्तो डाइभर्स कन्ट्री अरू देशमा छैन। हेर्नुहोस्, होइन? सबै ठाउँमा मान्छेको आफ्नो आफ्नो नरमाइलो कम्प्लेनहरू लिएर बसेको छ र यो फेरि हरेक मान्छे जस्टिफाइड छ कि तपाईँ, होइन? अब हाम्रो मधेसको मान्छेहरूले चाहिँ यत्रो सिडिओमध्ये एकजना मधेसी छैन भनेको कुरो सही हो, होइन? थारूहरूलाई पनि त्यसो लाग्छ, काठमाडौँको नेवारहरूलाई पनि लाग्ला, होइन? अलमोस्ट एभ्रीबडी, बाहुन छेत्रीलाई पनि अहिले लाग्ला, होइन? म यो एफर्मेटिभ एक्सन आयो, म फर्स्ट हुन्थेँ, मलाई यसले गर्दाखेरि म सेकेन्ड भएँ भन्ने होला कसैलाई, होइन? त्यो अलमोस्ट एभ्री कम्युनिटीलाई चाहिँ एउटा एउटा कम्प्लेन छ। 70वटा कम्युनिटीको एउटा पनि मान्छेको सरकारमा जागिर छैन भन्ने सुनेको थिएँ मैले, 70वटा सानो कम्युनिटीको। भनेपछि लगभग सबै कम्युनिटीमा सबैको बराबर होइन, फेरि सबैले कतिपयको ट्रुली, होइन, बढी ग्रिभेन्सेसहरू छ। यस्तो ठाउँमा चाहिँ फेरि गृहयुद्धहरू थप्न आउन केही गाह्रो हुँदैन कि। सानो कुराले तपाईँहरूले देख्नुभयो भने हाम्रो पश्चिम तराईमा चाहिँ, होइन, थारू समुदायमा भएको असन्तुष्टि चाहिँ अहिले इलेक्सन भएर मात्रै हो, नत्र त्यो कसरी निस्किन्थ्यो थाहा हुँदैन नि त्यो, होइन? मधेसको असन्तुष्टि कसरी निस्किन्छ, अरू ठाउँको असन्तुष्टिहरू कसरी निस्किन्छ थाहा हुँदैन, होइन? त्यो सेन्समा चाहिँ कसरी भेन्ट हुन्छ भने क्लियर हुँदैन र इकोनोमिक ग्रोथले नै स्टेबिलिटी इन्स्योर गर्छ कि। र त्यसपछि डिस्ट्रिब्युसन एकदमै फेयर गर्दै लैजानुपर्छ। आएको डिस्ट्रिब्युसन फेरि वेल्थ कन्सन्ट्रेसन भयो भने अमेरिकामा त्यत्रो ग्रोथ भएको तर वेल्थ कन्सन्ट्रेसन भएको हुनाले पनि समस्या भएको, होइन? त्यही भएर चाहिँ त्यो सेन्समा चाहिँ हामी इकोनोमी अगाडि जानुपर्छ जस्तो लाग्छ। मैले लामो भने कि के भने थाहा छैन, तर आफूलाई लागेको कुरा सबै भने अन्त योभन्दा बढी त जाने पनि छैन कि जाने त सबै भनेर भ्याइयो जस्तो लागिरहेको छ होइन। ल मैले यहीँ अन्त्य गरेँ। हस्, thank you.